Okay, thank you so much. So हामीले यो सेसन चाहिँ रेकर्ड नै गरिरहेको छौँ ताकि जसले मिस गर्नुहुन्छ उहाँले चाहिँ रेकर्डेड भिडियोबाट हेर्न सक्नुहुन्छ है त। Okay, so thank you so much everyone, सबैजनाले जोइन गरिदिनु भएकोमा। अब सायद जो आउनुहुन्छ उहाँलाई एडमिट हुन प्रब्लम हुनसक्छ है। र अब यो सेसनलाई अगाडि बढाउँदै म हजुरहरूलाई एउटा सानो ओरिएन्टेसन दिन चाहन्छु, अलमोस्ट अराउन्ड 10 to 15 मिनट्सको। सबैजना अन्तिमसम्म बसिदिनु होला है त, अन्तिमसम्म बसिदिनु होला ताकि हजुरहरूले कम्प्लिट डेमो हेरेर फर्दर कसरी क्लास जोइन गर्ने, कहिलेबाट क्लास सुरु हुन्छ, हरेक इन्फर्मेसन पाउन सक्नुहुन्छ है त। Okay, first of all thank you so much everyone for joining. हजुरहरू कुन कुन जिल्लाबाट जोइन हुनुभएको छ एकचोटि च्याट बक्समा लेखिदिनु होला है। सबैजना काठमाडौँबाटै हुनुहुन्छ कि अरू डिस्ट्रिक्टबाटै नै हुनुहुन्छ हामीसँग जोइन हुनुभएकोमा है? एकचोटि च्याट बक्समा आफू कुन डिस्ट्रिक्टबाट जोइन हुनुभएको त्यो लेख्न सक्नुहुन्छ तपाईँहरूले। र तपाईँ चाहिँ जर्मन सिक्ने तपाईँको पर्पोज क्लियर छ कि छैन, किन जर्मन सिक्न चाहिराख्नु भएको छ है? What is your main purpose of learning German है? च्याट बक्समा लेखिराख्नु भएको छ, मैले कसैको पनि च्याट देखिनँ देख्न चाहिँ। साउन्ड आइरहेको छ मेरो? ओके है, ओके। चितवन, तनहुँ, विराटनगर, काठमाडौँ, साउथ कोरियाबाट हुनुहुन्छ राजुजी। Okay, Kanchanpur, Bara, Bhaktapur, KTM, Chitwan, okay, Itahari, धेरैजना काठमाडौँबाट नै हुनुहुन्छ है। And what is the main reason तपाईँ किन जर्मन सिक्न खोजिराख्नु भएको छ, कसैले मलाई बताउन सक्नुहुन्छ? Why are you learning German? एकचोटि भन्नुहोस् है सबैजनाले। हाउस बिल्डिङ फर वर्क भनिराख्नु भएको छ। सो हाउस बिल्डिङ धेरैजनाको चाहिँ हाउस बिल्डिङ नै रहेको छ है। धेरैजनाको चाहिँ मेन पर्पज चाहिँ हाउस बिल्डिङ नै रहेको छ, कसै कसैको वर्क नै रहेको छ है। अलमोस्ट यहाँ मैले देखेको सबै टेक्स्ट हाउस बिल्डिङ नै रहेछ है। सो हजुरहरूलाई स्वागत छ र हजुरहरूलाई बधाई छ कि हजुरहरूले एउटा भाषा सिक्ने निर्णय लिनुभयो र आज तपाईँहरू हाम्रो क्लासमा आइसक्नु भएको छ है। मेबी डिफ्रेन्ट प्रब्लम होला तपाईँको लाइफमा, तपाईँको नियर बाई एरियामा के अरे राम्रो ल्याङ्ग्वेज पढाउने संस्था नहोला होइन, अथवा धेरै महँगो होला होइन, डिफ्रेन्ट रिजन होला, तर तपाईँले एउटा स्टेप चालिसक्नु भएको छ। यति सबै कुरा बुझेर तपाईँ यहाँसम्म आइसक्नु भएको छ है। Okay, thank you so much everyone. So हजुरको नेटमा प्रब्लम देखिएको छ सर? मेरो नेटमा प्रब्लम छ? आवाज सुनिरहेको छ हजुरहरूलाई? ल्याग भइरहेछ हो? हेलो, क्लियर आवाज आएको छैन, अलिकति कम आइरहेको छ आवाज, अलिकति कम आइरहेछ। ओके, I hope अहिले क्लियर छ होला है। सबैलाई आवाज क्लियर आएको छैन मेरो? अहिले ठिक छ, आयो अहिले। Okay okay okay, thank you so much everyone है। सानो ओरिएन्टेसन दिन्छु है त हजुरहरूलाई, किन भन्दाखेरि त्यो पढाइराख्ने जस्तै मैले ग्रुपमा पनि डिस्कसनहरू हेरिरहेको थिएँ होइन, सो त्यसको लागि चाहिँ मैले सानो ओरिएन्टेसन हजुरहरूलाई दिन्छु है त। सो हाम्रो चाहिँ यो अफिसियली रेजिस्टर्ड बिजनेस हो है, हाम्रो कुनै यो यत्तिकै हामीले पढाएको होइन, हाम्रो दर्ता छ। ओके, स्लाइड देखिरहेको छ, देखाएको छ भने भन्नुहोस् है। Are you able to see my screen है? देखाएको छ, स्लाइड देखेको छ? देखाएको छ भने भनिदिनु होला है त। Yes yes yes, thank you so much. So welcome to the orientation class है। डेमो क्लास दिनुभन्दा अगाडि सानो ओरिएन्टेसन है त, त्यसपछि हामी अगाडि बढ्छौँ। So presented by Pasta Excellence Deutsch A1 है। A1 भनेको A1, पास the excellence हाम्रो स्टार्टअपको नाम हो। ओके, why learn German है, the importance of learning German. किन जर्मन सिक्ने त? अब सबको आफ्नो आफ्नो पर्पोज त होला होइन, ब्याचलर जानको लागि, कसैलाई पब्लिक युनिभर्सिटीमा जान, कोही हाउस बिल्डिङमा जान, कोही वर्कमा जान। जर्मनी जाने सबसे मेन रिजन चाहिँ के हो? जर्मन भाषा किन सिक्ने? जर्मनी जाने इच्छा छ अथवा जर्मन भाषा बोल्ने देश जस्तै अस्ट्रिया जाने इच्छा छ होइन, अस्ट्रिया, जर्मनी, स्विजरल्यान्ड यिनीहरू कन्ट्री जाने इच्छा छ भने चाहिँ जर्मन भाषा सिक्नु पर्यो है। Most spoken native language in Europe, language of innovation, engineering and research. तपाईँहरूलाई थाहा छ जर्मनी भनेको एकदमै रिसर्च बेस्ड कन्ट्री हो है। त्यसपछि open doors to free education and job opportunities in Germany, Austria and Switzerland है। Growing demand in Nepal for German speakers in tourism, IT and international companies है। यो चाहिँ रिजन भयो है, सबको आफ्नो आफ्नो कारण होला, तर यी केही कारणहरू पनि भयो भाषा किन सिक्ने। सबसे मेन कारण चाहिँ के त, हामी सबैजना कतै न कतै चाहिँ हाम्रो जर्मनी जाने टार्गेट छ, त्यही भएर चाहिँ भाषा सिक्ने अथवा भाषा सिकेर केही न केही गर्ने टार्गेट छ है। Education is not the learning of facts but the training of mind to think. यो चाहिँ अल्बर्ट आइन्स्टाइनले भन्नुभएको हो है। लाइक कुनै पनि कुराको एजुकेसन भनेको चाहिँ त्यो 2 + 2 = 4 त्यो मात्रै एजुकेसन होइन, एउटा फ्याक्ट मात्र, जस्तै sun rises from the east होइन, सेट्स इन the West, यो मात्रै एउटा एजुकेसन होइन कि त्यो बौद्धिक स्तरमा दिमागलाई सोच्न बाध्य पार्नु होइन, त्यो पनि के हो त training of mind to think. Mind के को लागि हो त? सोच्नको लागि होइन, सोचे बाध्य पार्नु, सोच्न बाध्य पार्नु नै के हो त एउटा एजुकेसन हो है। जब तपाईँले सोच्नुहुन्छ अनि बल्ल तपाईँको दिमागमा आइडिया आउँछ, इनोभेसन आउँछ, क्रिएटिभ हुन्छ हजुरको माइन्ड है। So learning German is about expanding mental capabilities. पुरै एउटा नयाँ भाषा सिक्नु भनेको चाहिँ मेन्टल क्यापेबिलिटिज बढाउनु हो, not just memorising grammar है। एउटा ग्रामर मात्र सिक्नु, एउटा फ्याक्ट मात्र सिक्नु चाहिँ होइन है त। So opportunities after learning German, German भाषा सिकिसकेपछि के के अपर्च्युनिटिजहरू छ त? Study abroad in German speaking countries है, डाट स्कलरसिप्सहरू, work opportunities with German companies or teaching German in Nepal है। नेपालमै जर्मन भाषा सिकेर जर्मन भाषा पढाउनेहरू पनि धेरै नै छन् है। Higher earning potential with multinational companies है। Personal development, access to German culture, literature and global networks है त। सो यो केही अपर्च्युनिटिजहरू भयो। Why this course? अब हाम्रै कोर्स किन त है? डिफ्रेन्ट कोर्सेसहरू छ है, तपाईँहरू जहाँ पनि जोइन गर्न सक्नुहुन्छ। हामीले यो भन्दैन कि हाम्रै जोइन गर्नुहोस्, तर हाम्रो कोर्स कसरी युनिक छ त अरूको भन्दा है। Nepal's most affordable and accessible course, नेपालमै भएको सबसे सस्तो कोर्स हो हामीले प्रोभाइड गर्ने है, र सबसे एक्सेसिबल, जुनसुकै एरियाबाट हामीसँग इजरायलबाट, जापानबाट, अस्ट्रिया, फिनल्यान्ड, रोमानिया, पोर्चुगल होइन, नेपालकै डिफ्रेन्ट दुर्गमदेखि एकदम जहाँसुकै काठमाडौँबाट मात्र नभएर एकदम दुर्गम दुर्गम एरियाबाट नि हामीसँग भाषा सिकिराख्नु भएको छ है। सो 4000 रहेको छ हाम्रो कम्प्लिट 45 डेजको कोर्सको, 1.5 मन्थको कोर्सको 4000 मात्र रहेको छ। Affordable as a birthday cake. आजकल त बर्थडे मनाउन पनि 4000ले पुग्दैन है। र तपाईँ जर्मनी जाने सपना देखिराख्नु भएको छ, जर्मन भाषा सिक्ने सोचिराख्नु भएको छ भने योभन्दा बेटर अपर्च्युनिटी चाहिँ तपाईँले कतै नै पाउनुहुन्न होइन। त्यो चाहिँ म एउटा कुरा एस्योर गर्न सक्छु। लास्ट 1 इयरदेखि पढाउँदै आइरहेको हो है, त्यो चाहिँ मैले अहिलेसम्म अब्जर्भ गरेको कुरा हो है त। Design for everyone, accessible even to students from financially challenge backgrounds, जसको बुवा आमा किसान छन् होइन, या घरमा फाइनेन्सियली आपत्ति छ र त्यही पनि जर्मन भाषा सिक्ने सोच छ, काठमाडौँ आएर होस्टेल बसेर कोठाबाट तिरेर अनि प्राइभेट इन्स्टिट्युटमा पढ्न कति लाग्छ, एउटा भाषा मात्र सिक्न तपाईँले 2-3 लाख प्लस जान्छ है। होस्टेल फिस पनि तिर्नु पऱ्यो नि त, बस्नु पनि पऱ्यो होइन, त्यो अनुसारको सबै कुरा मेन्टेन गर्नु पऱ्यो, अनि प्लस इन्स्टिट्युटको महँगो फिस पनि तिर्नु पऱ्यो। सो 2-3 लाख भाषा मात्र सिक्नभन्दा पनि सिक्ने इच्छा छ, पढ्ने इच्छा छ भने तपाईँको लागि अपर्च्युनिटी चाहिँ हामीले लिएर आएको छौँ। घर बसी बसिकन, फेरि पनि भन्छु म, सिरियस तपाईँ हुनुहुन्छ भने चाहिँ मजाले सिक्न सकिन्छ, तर तपाईँ नै सिरियस हुनुहुन्न भने तपाईँले 10,000 होइन, तपाईँले 50,000 कतै तिरे पनि कसैले पनि सिकाउन सक्दैन है। Covers all A1 language skills, listening, speaking, reading, writing सबै कुरा नै यसले कभर गर्ने गर्दछ है। Personalize feedback and continuous support, fee ensure seriousness and commitment है त। आवाज सुनिराखेको छ होला है। यो जुन थोरै हजुरले फी तिर्नुहुन्छ नि त्यो चाहिँ के हुन्छ त? ओके, एक्जाम त दिन गाह्रो छ भनिराख्नु छ, यसको क्वेसन एन्सर हामीले गर्छौँ है। ओके, सो पर्सनलाइज हामीले फिडब्याकहरू पनि तपाईँले दिने गरेको छौँ र एकदम स्मल फी हजुरले तिर्नु भयो भएको छ भने चाहिँ तपाईँ आफै सिरियस हुनुहुन्छ, मैले केही दिएको छु भने मैले केही न केही लिनुपर्छ भनेर है। So my story, why I started this course है। सो किन सुरु गरेँ त, how I struggle financial to afford expensive private institute. So initially आजभन्दा 1-2 वर्ष अगाडि जब म भाषा सिकिरहेको थिएँ, त्यो बेला मैले के गरेँ त, एफोर्ड गर्न मलाई गाह्रो भयो। म पनि एउटा फाइनेन्सियली च्यालेन्ज ब्याकग्राउन्डबाट बिलङ गर्छु है। अनि मैले सिकिसकेपछि मैले के डिसाइड गर्ने चाहिँ होइन, यो भाषा हो, यो शिक्षा हो, शिक्षा दिनको लागि कुनै एउटा रेट फिक्स गरिराख्नु पर्दैन। सो कसले कोरिराख्नु भएको छ उहाँलाई हामीले एकदमै त्यो रिमुभ गरिसकेपछि कहिले जोइन गर्ने हुँदैन है। त्यही भएर please Pramin Subedi, thank you so much कोरिदिनु भएकोमा है, ताकि हामीले तपाईँले चिन्न सक्यो। So very good. Okay, unfortunately हामीले तपाईँले रिमुभ गर्नुपर्छ है। कसैले पनि यस्तो गर्नुभयो भने चाहिँ we are sure कि we are not going to tolerate. Okay, so हामीले उहाँलाई रिमुभ गरेको छु। So okay, sorry for the disturbance है त। सो या त्यसपछि मैले चाहिँ जर्मन भाषालाई एकदमै एफोर्डेबल बनाउने होइन, कम्तीमा सिक्न त सकिन्छ नि त थोरै पैसा दिएर पनि होइन, सिकाइको त पैसा हुँदैन। हेर्नुहोस्, तपाईँले गाइड गरिदिने मान्छे छ र तपाईँको सिक्ने इन्टेन्सन छ भने तपाईँले मजाले सिक्न सक्नुहुन्छ कि है। So I have always turn challenges into opportunities and believe passing the part of excellence I had in anything. हाम्रो स्टार्टअपकै नाम के हो? पास the excellence भनेको आफूसँग भएको पार्ट अफ एक्सलेन्सी चाहिएको मान्छेलाई पास गर्ने, दिने। वर्ल्डमा ल्याक भएको के हो? ब्यालेन्स होइन, कोही एकदमै धनी छ, कोही एकदमै गरिब छ होइन। सो त्यही ब्यालेन्सको फाइदा उठाएर मान्छेले धेरै त्यो गरिरहेछन्, तर हामीले चाहिँ यो ब्यालेन्स क्रिएट गर्न खोजेको हो है। I was taught that the way of progress was neither swift nor easy. Marie क्युरीले के भन्नुभएको छ, कुनै पनि प्रोग्रेसको बाटो चाहिँ एकदमै त्यो सजिलो अथवा एकदमै गाह्रो हुँदैन है। Learning a language takes time but is worth it है। भाषा सिक्न तपाईँलाई टाइम लाग्न सक्छ, मिहिनेत लाग्न सक्छ, तर एकचोटि भाषा सिकेर तपाईँ जर्मनी पुग्नुभयो भने चाहिँ त्यो वर्थ it चाहिँ तपाईँले फिल गर्नुहुन्छ है त। Okay, having a clear why, सबैजनाको क्लियर why चाहिँ हुनुपर्छ है। अहिले अब ग्रुपमा मैले देखिरहेको थिएँ, हाउस बिल्डिङमा गएर अरू भिजामा चेन्ज गर्न मिल्छ कि नै, यो गर्न मिल्छ कि नै, त्यो गर्न मिल्छ कि नै। सिम्पल कुरा है, तपाईँ जुनसुकै कुरामा जान खोज्नु भएको छ नि, त्यसको ल्याङ्ग्वेज रिक्वायरमेन्ट कति त? मिनिमम B1 B2 गर्नुपर्छ तपाईँले है। मिनिमम B1 B2 गरिसकेपछि बल्ल त्यहाँ गएर हल्का तरकारी नै किन्न सकिन्छ, या उता गएर सपिङ हल्का गर्न सकिन्छ, कतै घुम्न जान सकिन्छ होइन। नभए त्यहाँ के अरे बाटोमा त्यो साइनबोर्ड लगाएको पनि बुझ्नु भएन भने के धेरै गाह्रो हुन्छ है। तरकारी किन्न जानुभयो, तरकारीलाई के भनिन्छ डोइचमा त्यो नै थाहा भयो, जर्मनमा के भनिन्छ भन्ने थाहा भएन भने धेरै गाह्रो हुन्छ। सो why, सबसे ठुलो वाइ के हो त? म जर्मनी जान चाहन्छु, त्यही हो भाषा सिक्नुको सबसे ठुलो वाइ है। अब उता गइसकेपछि धेरै कुरा गर्न मिल्छ, तर पहिला उता जानु त पर्यो होइन, जानको लागि पहिला भाषा चाहिँ सिक्नु पर्यो। सो B1 clear नहुन्जेलसम्म तपाईँले कहिले पनि धेरै नआत्तिने, यो भिजा हुन्छ कि नै, त्यो भिजा हुन्छ कि नै। B1 clear गर्नुहोस्, कुनै एउटा भिजामा पहिला जानुहोस् होइन। अनि त्यसपछि धेरै उपाय छ, अथवा तपाईँले चाहिएको कुरामा जानु होला, तर त्यसको लागि पहिला जुन ल्याङ्ग्वेज रिक्वायरमेन्ट छ नि, ल्याङ्ग्वेज रिक्वायरमेन्ट कम्प्लिट गर्नुभन्दा अगाडि यदि तपाईँले भिजा प्रोसेसिङको बारेमा सोच्नुभयो भने धेरै गाह्रो हुन्छ, तपाईँले भाषामा कन्सन्ट्रेट गर्न सक्नुहुन्न है। भाषामा कन्सन्ट्रेट नभइकन हुँदैन, ल्याङ्ग्वेज आउँदैन, गाह्रो छ है। So why do you want to learn German? For study, career, personal growth होइन। The stronger your why, the more motivated you will be. भाषा सिक्न टाइम लाग्छ, मेहनत लाग्छ, यत्तिकै हुँदैन आबातालमा है त। Your why will help you push through difficult moments है। कहिलेकाहीँ डिमोटिभेटेड भइन्छ, यो वाइले चाहिँ तपाईँलाई हेल्प गर्छ अगाडि बढ्न है। It is not the strongest of the species that survive, not the most intelligent, but the one most responsive to change है। एकदमै स्ट्रङ मान्छे पनि सर्भाइभ गर्न सक्दैन अरे है, अथवा एकदमै इन्टेलिजेन्ट मान्छे पनि सर्भाइभ गर्दैन, टाइम अनुसार चेन्ज हुन सक्ने मान्छे नै सर्भाइभ गर्छ। अहिले एकदमै जर्मनी जाने भनौँ न सबैजनालाई रहर छ है, जर्मनी जान सकिन्छ, तर टाइम अनुसार तपाईँले फटाफट ल्याङ्ग्वेज सिकेर गइहाल्नु पऱ्यो कि है। अब डेट पाइँदैन भन्नुभएको छ धेरैजनाले। डेट अब हेर्नुहोस्, नर्सिङ थाहा छ तपाईँहरूलाई, एनसिलेक्स इक्जाम थाहा छ। एनसिलेक्स भनेको नर्सहरू पढेर यो अस्ट्रेलिया, क्यानाडा, युएस जानुको लागि दिने इक्जाम हो। नेपालमा त्यसको इक्जामै हुँदैन, त्यही पनि नर्स अमेरिका, युएस, अस्ट्रेलिया चारैतिर गएकै छन्। कसरी गएको छन् त? नेपालमा इक्जाम हुँदैन भनेर नगएको हो त? होइन, गएको छन्। कसरी? इन्डिया हुन्छ इक्जाम, इन्डिया गएर इक्जाम दिन्छन्। अस्ट्रिया कन्ट्री सुन्नुभएको छ? अस्ट्रिया नेपालमा त्यसको एम्बेसी नै छैन, इन्टरभ्यू नै हुँदैन, लाइक त्यहाँ इन्टरभ्यू दिन नै तपाईँ दिल्ली जानुपर्छ। तर अस्ट्रिया कोही नेपाली जाँदै गएको छैन त? गएको छन्, होइन? So there is always a solution. अब इक्जाम सिट नपाउनुमा हाम्रो लसभन्दा बढी लस चाहिँ कसको छ त? गोथेको छ, बिएचएसको छ, जो अफिसियल इक्जामिनेसन सेन्टर छ नेपालमा, तिनीहरूको बढी लस छ। हामीले त हाम्रो एउटा सिट पाएनौँ, तर तिनीहरूले त हजारौँ विद्यार्थीको सिट लुज गरिरहेछन्, तिनीहरूको बिजनेस लसमा गइरहेछ नि त। सो तिनीहरूको अलरेडी प्लानिङ भइरहेछ, कसरी एक्सपान्ड गर्ने, के गर्ने। अब तिनीहरूको त्यो नयाँ बिल्डिङ बनुन्जेलसम्म, तिनीहरूको प्लान अपडेट हुन्जेलसम्म हामी वेट गरेर त बस्ने होइन, होइन? सो यदि हामी फुल्ली प्रिपेयर्ड भइसकेका छौँ B1सम्म भने हामी मजाले इन्डिया गएर दिएर आउन सक्छौँ है, बुझ्नुभयो नि? त्यसैको लागि यो सिटको लागि चाहिँ टेन्सन गर्नुपर्ने मलाई चाहिँ त्यस्तो देख्दिनँ म है। अब मान्छेहरू 20-20 लाख 25-25 लाख तिरेर युके, अस्ट्रेलिया कता कता गइरहेको हुन्छन्, होइन? तपाईँले जब इन्डिया गएर दिल्ली गएर यो इक्जाम दिएर त आउन सक्नुहुन्छ, यदि तपाईँले जर्मनी नै जाने इच्छा छ भने। सो सिटको लागि खासै त्यस्तो चिन्तै गरिहाल्नु पर्ने चाहिँ मलाई लाग्दैन है। नेपालमा पाउन गाह्रो चाहिँ छ, तर पाइरहेको हुन्छन् फेरि। जो सिरियस हुन्छन्, जो 10 सेकेन्ड 20 सेकेन्ड 50 सेकेन्डभित्र फर्म भर्छन् उनीहरूले सिट पाउँछन्, तर सबैले पाउँछन् भन्ने छैन। नपाएकोले के गर्ने त? वेट गरेर बस्ने 2 वर्षसम्म? नगर्ने वेट। इन्डिया गएर इक्जाम दिएर आउने, सर्टिफिकेट लिने, जर्मनी जाने कुहीँ कुहीँ है। ल, सो तपाईँहरू चेन्ज हुनुपर्छ है टाइम अनुसार। अब भोलि पर्सि नेपालमै गोथेको सेन्टर ठुलो ठुलो भयो होइन, डेट पाउन सजिलो भयो भने त्यो बेला त मान्छेले नेपालमै दिन्छ नि त। तर अहिलेको मान्छे पुरै गोथेको नयाँ बिल्डिङ नै बनोस् भनेर वेट गर्नु त त्यो राम्रो कुरो त होइन है। Adapting to learn a new language will help you thrive है। यदि तपाईँले यो नयाँ भाषा सिक्नुभयो, सर्टिफिकेट लिनुभयो, जर्मनी पुग्नुभयो भने तपाईँको लाइफमा एउटा चेन्ज चाहिँ आउँछ है, ठुलै चेन्ज है। ट्रस्ट the process, एउटा यो प्रक्रियालाई चाहिँ विश्वास गर्नुहोस्। एक दिनमा हुने कुरा होइन, एकैचोटि हुने कुरा होइन है त। Language learning is a gradual journey, it requires patience and practice. Practice पनि चाहिन्छ, धैर्यता पनि चाहिन्छ। जो अहिले नै आत्तिसक्नुभयो अहिलेको क्लासमै, उहाँले अहिले नै ल्याङ्ग्वेज यहाँ मात्र होइन कतै पनि सिक्न सक्नुहुन्न है। Regular practice and dedication will lead to visible improvement है। तपाईँले आफै महसुस गर्न सक्नुहुन्छ कि अहिले कुन लेभलमा हुनुहुन्छ र 10 दिनपछि कुन लेभलमा छु र एक महिनापछि कुन लेभलमा छु भन्ने कुरा है। My method, step by step approach to mastering German A1 है। स्टेप बाई स्टेप पढ्ने, एकचोटिमा एउटा कुरा सिक्ने, एकैचोटि त्यो दिमागमा धेरै कुरा नचलाउने है। Achieve 90+ on the A1 exam with consistent effort. मजाले तपाईँले 90+ ल्याउन सक्नुहुन्छ है कन्सिस्टेन्ट एफोर्ट राखेर। You cannot teach a man anything, you can only help him find it within himself. कुनै पनि मान्छेलाई त्यो हर्लिक्स घोटेर त्यो पानी खुवाएको जस्तै चाहिँ खुवाउन सकिन्न है, दुध खुवाएको जस्तै। के गर्न सकिन्छ त? गाइड मात्र गर्न सकिन्छ। त्यो मान्छेलाई जब आफ्नो भित्रको मनबाट डेडिकेसन, डिसिप्लिन र एउटा कन्टिन्युस एफोर्ट हाल्दैन नि उसले, तबसम्म उसलाई कुनै पनि टिचरले जतिसुकै महँगो तिरे पनि होइन सिक्न सक्दैन। तपाईँलाई थाहा छ अहिले काठमाडौँमा के भएको छ होइन? लिटल एन्जल्स, रातो बङ्गलामा पढ्ने विद्यार्थीहरूलाई चाहिँ कसले पढाउँछ थाहा छ? एउटा सिम्पल सरकारीमा स्कुलमा पढेको विद्यार्थीले पनि पढाइदिन्छ कि तिनीहरूलाई होम ट्युसन है। सो महँगो पैसा मात्र तिरेर चाहिँ हुँदैन, त्यो कुरा चाहिँ रिमेम्बर गर्नुहोस् है। The real learning happens through your own dedication. तपाईँ आफै डेडिकेटेड नहुन्जेलसम्म हाम्रोमा मात्र होइन कुनै पनि ठाउँमा सिक्न सक्नुहुन्न, that's my guarantee है। तर सिरियस हुनुहुन्छ भने मजाले हामीले तपाईँलाई एकदमै बेस्ट तरिकाले सिकाउँछौँ है। Small fee big value. The fee is 4000, affordable and symbolic of your commitment. The fee covers essential costs like Zoom and learning materials. It also makes students more serious about the course, accessible to all farmers, children, orphans and those limited resources. है। The present is theirs. आज कोही साथी कतै गइसकेको छ, कोही एकदमै ग्रो गरिसकेको छ, कोही जर्मनी नै पुगिसकेको छ, तपाईँकै चिनेको साथी हो भने त्यो प्रेजेन्ट चाहिँ तिनीहरूको हो। किन भन्दाखेरि भूतकालमा तिनीहरूले मिहिनेत गरेका थिए होइन, पास्टमा तिनीहरूले मिहिनेत गरेका थिए। The future for which I really work is mine. यदि तपाईँले आज मिहिनेत गर्नुहुन्छ भने भविष्य चाहिँ तपाईँको है। सो भविष्य आफ्नो बनाउने कि नबनाउने, आफूले सोचे अनुसार बनाउने कि नबनाउने, बनाउन चाहनुहुन्छ भने अबको अलमोस्ट 40 मिनट जति चाहिन्छ डेमो क्लासको लागि तपाईँहरू वेट गरेर धैर्यतापूर्वक सुन्नु होला र लास्टमा फर्दर गाइडेन्स हामीले गर्नेछौँ। So thank you so much everyone for this small orientation. र म युनि सरलाई निम्त्याउन चाहन्छु, उहाँले तपाईँहरूलाई डेमो क्लास दिनुहुनेछ। I hope यो कुरालाई चाहिँ क्लियर भयो कि पहिला तपाईँहरूले भाषालाई एकदम सिरियसली लिनुहोस्। भाषाको सर्टिफिकेट हातमा आइसकेपछि जुनसुकै भिजा लाग्छ कि है, धेरै उपाय छ, 10वटा बाटो छ। भाषै नभइकन पहिला भिजै खोज्नु भयो भने चाहिँ त्यो नपाइने कुरा होइन। सो नपाइने कुरा चाहिँ नगर्नुहोस् है। पहिला जब पाएपछि बल्ल पैसा पाइन्छ कि, पहिल्यै पैसा खोजेपछि कहाँ हुन्छ त।
पहिल्यै भिजाको लागि टेन्सन भइसक्यो भाषै नसिकिकन है। सो पहिला भाषा सिक्ने, B1को सर्टिफिकेट हातमा लिने, त्यसपछि त हजारवटा बाटो छ जाने है। Okay, thank you so much everyone. So let me welcome Yunis sir.
Hello गुरुनावन, सबैले मलाई सुन्न सक्नुहुन्छ?
सुनिरहेछ है।
ओके, प्राय कुरा पुरुषोत्तम सरले अगाडि नै गरिसक्नुभयो। सो हामी डाइरेक्टली आज बेसिक कुराहरू हामी आज सुरुबाटै सिक्न खोज्दैछौँ। सो मेरो नाम चाहिँ युनिस तिमसिना, म विगत 8 महिनादेखि पास the एक्सिलेन्समा डोइच पढाउँदैछु। मैले आइन्स, आचवाई र ब्याइन्स तिनटै पढाउँछु। हजुरहरूलाई चाहिँ मैले आइन्स लाइटन गर्छु, आइन्स कुवस पढाउँछु। सो बेसिकली उहाँले अगाडि नै डिटेल्सहरू दिइसक्नुभयो। म चाहिँ डाइरेक्टली नै कोर्समै सुरु गर्छु। हाम्रो सिम्पली अल्फाबेट्सहरूमै जाउँ। आज हामी बेसिक कुनै पनि भाषा सुरु गर्नुभन्दा अगाडि हामीलाई त्यसको अल्फाबेट्सहरू कस्तो हुन्छन्, तिनीहरूलाई कसरी प्रोनाउन्सिएसन गरिन्छ भन्ने कुरा हामीलाई एकदम जरुरत हुन्छ, हामीलाई एकदम इम्पोर्टेन्ट हुन्छ। सिम्पली हामीले सो अल्फाबेटहरू र तिनीहरूको प्रोनाउन्सिएसन जान्नु चाहिँ एकदम जरुरी छ। सो बेसिक अल्फाबेट्सहरू चाहिँ हाम्रो चाइनिज, जापानिजहरू जस्ता छुट्टै छुट्टै चाहिँ हुँदैनन्। हाम्रो बेसिकली देख्दाखेरि चाहिँ इङ्ग्लिस जस्तै हुन्छन्, अलिअलि आउसप्रेसन हाम्रो सिम्पली प्रोनाउन्स गर्दाखेरि चाहिँ अलिक फरक हुन जान्छन्। सो तिनीहरू चाहिँ हामी सिक्न गइरहेका छौँ। हेर्नुहोस् त, तपाईँहरूले हेर्न सक्नुहुन्छ होला, हाम्रो एबिसिडी इङ्ग्लिसमा लेखिने जस्तै नै छन्, बट अनि त्यस साथै हाम्रो चारवटा चाहिँ अलिक विभिन्न खाले स्पेसल अल्फाबेट्सहरू छन्। त्यो हामी आज सिक्ने नै छौँ। सबैले एटलिस्ट आज प्रोनाउन्सिएसन र अल्फाबेट्सहरूलाई कसरी प्रोनाउन्स गर्ने त्यति चाहिँ सिकेर जानुहुन्छ आयो हो। सो हामी सुरु गरौँ ल। म प्रोनाउन्स गर्छु, हजुरहरू पनि मसँगै प्रोनाउन्स गर्नु। अब सबैको अडियो त खोल्न मिल्दैन, आफै सेल्फ आफ्नो कम्प्युटर अगाडि हजुरहरूको माइक अफ हुन्छ, त्यही पनि प्रोनाउन्सिएसन गर्नुहोस् ल सँगसँगै। आ, हाम्रो एलाई चाहिँ आ, आ, बे, बे, आ, बे, बे, चे, सीलाई चाहिँ हाम्रो चे, चे। सिम्पली हाम्रो ए ए लागिरहेको छ सबैमा अहिलेसम्म। डे, डीलाई डे, आ, बे, चे अनि डे, आ, बे, चे, डे। अनि हाम्रो आयो अब इङ्ग्लिसमा देखिने ई, तर यसको प्रोनाउन्सिएसन चाहिँ हाम्रो ए हुन्छ। यसलाई बोल्दाखेरि चाहिँ हाम्रो ए भन्नु पर्यो, आ, बे, चे, डे, ए, त्योहरू भयो। सो एकजनाले प्रोनाउन्स गरेर ट्राई गर्नुहुन्छ, म एकजनालाई दिन्छु। पुरुषोत्तम सर अफ उहाँको मिलाइदिनुहोस् ल। ओके एन्जेला, हजुरले ट्राई गर्नुहुन्छ सुरुको 5वटा अल्फाबेट्स?
हुन्छ सर।
ओके,
आ, बे, चे, डे, ए।
हजुर, ओके, फिलेन डाङ्क, हजुरलाई धन्यवाद, thank you. फिलेन डाङ्क भनेको ओके दान। त्यसो भने हामी अरूले पनि सँगैसँगै त्यसरी नै प्रोनाउन्स गर्दा हुन्छ। आ, बे, चे, डे, ए। त्यो सँगै हाम्रो भयो अब एफ। एफ हाम्रो प्राय सबैमा हामीले ए ए अगाडि जोडिरहेको छौँ नि, यसो विचार गरेर सबैमा ए एसको साउन्ड अलिक आइरहेको छ है। सो एफ, एफ, एफ अनि जीलाई चाहिँ गे, गे, हा। हाम्रो सिम्पली एचलाई चाहिँ हा, हाम्रो ए, एफ, गे, हा, ए, एफ, गे, हा। अनि सिम्पली ईलाई चाहिँ हामी आई, हाम्रो इङ्ग्लिसमा आई हुन्छ त्यसलाई चाहिँ हामी ई भन्छौँ। सिम्पली यहाँ चाहिँ हाम्रो ईलाई चाहिँ ए भनियो, छुट्टै ठ्याक्कै उल्टो उल्टो टाइपको छ। अनि हाम्रो आई, हाम्रो इङ्ग्लिसमा आई भनिन्थ्यो, त्यसलाई चाहिँ यसमा ई भनिन्छ, अलिक फरक फरक हुन गयो। सो सिम्पली ई, हा, ई अनि योट, हा, ई, योट, का, एल। सो एकचोटि सुरुबाट ट्राई गरौँ ल फेरि सबैजना। आ, बे, चे, डे, ए, एफ, गे, हा, ई, योट, का अनि एल। हाम्रो सबैमा प्रायः चाहिँ ए ए ए को साउन्ड आइ नै रहेको छ। सो एकजनालाई हामी आउसप्रेसन गर्न दिउँ, प्रोनाउन्सिएट गर्न दिउँ। के then अशोकलाई पुरुषोत्तम सर खोलिदिनुहोस् ल उहाँको।
ओके, फर्स्टदेखि भन्नुभयो हजुरलाई?
हजुर, आबाटै गर्नुहोस् ल, हजुरले आदेखि एलसम्मको एकचोटि प्रोनाउन्सिएसन गर्नुहोस् त, आउसप्रेसन गर्नुहोस्।
ओके, आ, बे, चे, डे, ए, एफ, गे, हा, ई, योट, का, L.
Okay, vielen Dank, gut gemacht. Okay, त्यसो भने हामी अर्को हेरौँ ल। अब हाम्रो एमहरूको भयो। एमको चाहिँ एम अगाडि ए अनि एम, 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 एम अनि भयो।
हुन्छ भयो।
त्यसपछि हाम्रो एन, एन अगाडि ए जोड्ने, प्रायमा हाम्रो त्यस्तै नै भइरहेको छ। सिम्पली हाम्रो एम, एन, एम, एन अनि ओ, सिम्पली ओ हामीलाई प्रोनाउन्स गर्नुपर्दा चाहिँ ओ, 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 पे, पे, am, an, O, pay, कु। ल, कसैले एकजनाले प्रोनाउन्स गर्न ट्राई गर्नुहुन्छ, आउसप्रेसन गर्न। ल, अनुलाई पुरुषोत्तम सर मिलाइदिनुहोस् त। ल, अनु, एमबाट हजुरले पेसम्म गर्नु पर्यो एकचोटि, ए कुसम्म, तिमीहरूलाई sorry.
हस्, thank you sir. M N O P Q.
कु, कु,
Q.
Am
M.
भन्नुहोस् सँगै, am,
M.
An,
N.
O,
O.
Pay
P.
अनि कु।
Q.
Okay, vielen Dank.
Thank you.
Okay, dann Leute R, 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 आरलाई चाहिँ एर, एर अनि S, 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 T, R, S, T, R, S, T, उ। युलाई चाहिँ हाम्रो सिम्पली उ, उलाई बोलाए जस्तै उ भयो हाम्रो, अलिक छुट्टै उ, उ, उलाई बोलाए जस्तै उवाला भयो। अनि हाम्रो यो भी छ, यसलाई चाहिँ अलिक छुट्टै तरिकाले प्रोनाउन्स हुन्छ ल। हाम्रो भी छ, त्यसलाई चाहिँ हाम्रो छुट्टै तरिकाले प्रोनाउन्स हुन्छ। फाउ, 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 त्यो तरिकाले प्रोनाउन्स हुन्छ ल। हाम्रो भी चाहिँ भन्न पाइँदैन। यसलाई चाहिँ अलिक बोरा त्यस्तै तरिकाले प्रोनाउन्स हुन्छ। हाम्रो डब्ल्युलाई चाहिँ वे, वे, वे त्यस्तो तरिकाले प्रोनाउन्स हुन्छ हाम्रो। सिम्पली एकचोटि फेरि गरौँ। एर, एर, एस, एस, टे, टे, उ। हाम्रो उ सिम्पली उलाई बोलाए जस्तै उवाला भयो। अनि फाउ, फाउ अनि वे, वे। ओके, एकजनाले आउसप्रेसन गर्नुहुन्छ। ओके, पुरुषोत्तम सर विशाल राणालाई गरिदिनुहोस् त, उहाँले आउसप्रेसन गरेर देखाउनुहुन्छ सबैलाई।
उहाँले अनम्युट नै गर्नु भएन है आफूलाई।
ए ओके, फिलाइस्ट केही प्रब्लम भयो होला मेबी। डन, कसले गर्नुहुन्छ? ओके, राजुको गरिदिनुहोस् त, उहाँले गर्नुहुन्छ।
हजुर, कहाँबाट गर्ने होला?
हजुरले अब कुको सिद्धिएको छ, पछाडि एयरबाट गर्नुहोस् त। एयर।
R S T O V W.
अनि हजुर। Okay, जे गुड गेमाक्ट। दान हाम्रो अब एक्सको चाहिँ इक्स, सबैले भनौँ ल, इक्स, इक्स। एक्सको चाहिँ हाम्रो प्रोनाउन्सिएसन इक्स, इक्स जस्तो प्रोनाउन्सिएसन हुन्छ, इक्स। ओके, अर्को छ हाम्रो वाइ। अब वाइलाई चाहिँ अलिक छुट्टै तरिकाले प्रोनाउन्स हुन्छ र हाम्रो इप्सिलोन, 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 इप्सिलोन त्यसरी प्रोनाउन्स हुन्छ हाम्रो। कुनै कुनैलाई चाहिँ हाम्रो अलिक छुट्टै तरिकाले हाम्रो इङ्ग्लिस जस्तो हुन जाँदैन, जस्तै यो पनि पर्दछ त्यसमा इप्सिलोन, इप्सिलोन। अनि हाम्रो जेट, जेटलाई चाहिँ अब चेटवाला जस्तो सेट त्योवाला तरिकामा प्रोनाउन्स हुन्छ। हाम्रो चङ्गा चेटवाला टाइपको भयो, ठ्याक्कै त्यसरी नै प्रोनाउन्स हुन्छ, सेट, सेट त्योवाला तरिकाले प्रोनाउन्स हुने भयो। ल, यति हाम्रो थ्रीवटा गरौँ अनि हामी स्पेसल वर्ड्सहरूमा जाऊँ, जुन चाहिँ तपाईँहरूलाई अलिक नयाँ छ, नदेखेको खाले छ। किबोर्डहरूमा कतिले देख्नुभयो होला कहिलेकाहीँ मिस्टेकली टाइपिङ गर्दाखेरि। के भावनाले औसप्रेसन गर्नुहुन्छ अब। पुरुषोत्तम सर आशुतोषको खोलिदिनुहोस् ल, उहाँले ह्यान्ड रेज गर्दै हुनुहुन्छ।
भावना।
कहाँबाट गर्ने सर? नमस्कार।
ए नमस्कार, हजुरले ऊबाट गर्दा हुन्छ ल, एकचोटि पाँच छवटा गर्नु न, ट्राई गर्दाखेरि ऊबाट गर्नुहोस् ल।
उ फाउ वे वे इक्स इप्सिलोन
हजुर। ओके, एक्स, इप्सिलोन अनि
चेट चेट।
सेट, ठिक छ, सेट त्योवाला भयो। ओके, दान यतिसम्म क्लार छ। अब हामीले नदेखेका शब्दहरू हामीले यसो कहिलेकाहीँ किबोर्डमा रङ टाइप हुँदाखेरि चाहिँ देखेका हुन्, तर हामीलाई प्रोनाउन्स गर्न चाहिँ आउँदैन, अलिकति हामीले भर्खर सिक्दैछौँ। सिम्पली यिनीहरू चाहिँ डोइचमा हाम्रो यो इमलाउट भएकाहरू शब्दहरू छन्। हाम्रो चाहिँ यिनीहरूलाई चाहिँ स्पेसल क्यारेक्टर्सहरू जस्तै मानौँ। यिनीहरूको हेरौँ ल, हाम्रो माथि त्यो दुईवटा सिङ लागेकोलाई चाहिँ हाम्रो इमलाउट, दुईवटा सिङ जस्तो छन्, त्यो चाहिँ हाम्रो इमलाउट्सहरू भयो। अब यिनीहरू हुँदा चाहिँ प्रोनाउन्सिएसन अलिक फरक हुन्छ। हाम्रो यो आ इमलाउट, ए को माथि इमलाउट छ भने त्यसलाई हाम्रो इङ्ग्लिसमा ए भनिन्छ, त्यसरी प्रोनाउन्स गर्दा हुन्छ ए, हल्का पछाडि पनि ए निकाल्ने, ए त्योवाला भयो ए, सिम्पली ए हामीले बोलिन्छ नि त्यही नै भयो ठ्याक्कै यसको प्रोनाउन्सिएसन। राजु उम्लाउट। ओके, हाम्रो सिम्पली ए भयो। अनि हाम्रो आयो ओ को इमलाउट। ओ को इमलाउटमा चाहिँ हाम्रो एओ, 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 यु, त्यसलाई दुइटालाई कम्बाइन गर्दा बिस्तारो त्यो वाला साउन्ड हुन्छ। ए र ओ को कम्बिनेसन मिलेर बनेको हुन्छ एओ, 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 त्यो वाला टाइपको साउन्ड हुन्छ हामीले। अनि त्यसलाई बोल्दाखेरि चाहिँ यो हुन्छ, सिम्पली बोल्दाखेरि बिस्तारै हुने। अनि हाम्रो छ अर्को उ इमलाउट। उ भनेको युको इमलाउट भयो, युलाई उ भनिन्छ हामीले अगाडि गरे झैँ। अनि त्यसमा चाहिँ यु, यु त्यो वाला भयो। ए र उ को कम्बिनेसन मिलेर भन्छ एउ, एउ, एउ त्यो वाला भयो। अनि हाम्रो छ यो बिटा जस्तै देखिने हाम्रो सार्फेस एस भनिन्छ, यसलाई चाहिँ एससेट, एसचेट, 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 त्यसको प्रोनाउन्सिएसन चाहिँ एसचेट, एसचेट। ओके, दान यसको आउसप्रेसन गर्ने पालो अस्मिताले गर्नुहुन्छ होला। पुरुषोत्तम सर एकचोटि उहाँको माइक अन गरिदिनुहोस्।
A A A A.
Okay, ए, ए मात्र इङ्ग्लिसको ए जस्तो ए।
A A O A S Z.
okay, एउ
A U S.
अनि एसजेड। ओके, ठिक छ, गुड गेम आक्ट। दान लोइट एकचोटि सबैले सुरुबाट ट्राई गरौँ ल सँगै। आ, बे, चे, D, E, F, G, H, I, J, K, L, L अनि हाम्रो M, N, O, P, Q, R, R, S, T, U, U वाला उ, उ, फाउ, फाउ, वे, वे, X, X, epsilon, epsilon, Z, Z त्यो वाला टाइपको भयो। अनि हाम्रो आयो स्पेसल क्यारेक्टर्सहरू। हाम्रो सिम्पली इङ्ग्लिसको ए जस्तै ए, हल्का बढी पनि निकाल्ने ए, त्यो वाला भयो। अनि एओ त्यसको वाला प्रोनाउन्सिएसन भयो ओ इम्लाउटलाई चाहिँ सिम्पली। अनि हाम्रो उ इम्लाउटलाई एउ, एउ। अनि हाम्रो बिटा जस्तो एस देखिनेलाई चाहिँ हाम्रो सार्फेस एसलाई चाहिँ हाम्रो एसजेड, एसजेड। यतिसम्मको आउसप्रेसन जान्नुहुन्छ होला सबैले प्रोनाउन्सिएसन गर्न। हेलो, तपाईँहरूले लेख्न सक्नुहुन्छ? यतिसम्मको चाहिँ जान्नुहुन्छ बेसिकली? एकचोटि घरमा नि हेर्नुभयो भने मजाले। ओके। एउ भन्ने कि भन्ने हो कि छ भन्ने हो, कुनको हजुरले? उको? ओप्पो ए5 हजुरको नामै छैन फेरि। कुनको भन्न खोज्नुभयो हजुरले? यो युलाई चाहिँ एयु, यु त्यो वाला प्रोनाउन्सिएसन हुन्छ अलिक बिस्तारो गरेपछि। अनि हाम्रो ओ को भन्नुभयो भने ओ वाला प्रोनाउन्सिएसन भयो, युको चाहिँ उ, उ वाला प्रोनाउन्सिएसन भयो। युको चाहिँ उ वाला हुन्छ। ओके। हजुरहरूले चो आउँछ एकचोटि घरमा पनि युबुङ्गनहरू एक्सर्साइजहरू गर्नुभयो भने, यो आउसप्रेसन गर्न ट्राई गर्नुभयो भने मजाले नै सिकिन्छ। अहिले नि क्लासमा नि 30-40%, 50-60% आयो भन्दै हुनुहुन्छ महेन्द्रले। अब घरमा एकचोटि गर्नुभयो भने नि आउँछ, घरमा प्र्याक्टिस पनि गर्नुपर्छ। ओके, दान हामी अब हेरौँ ल भोकाल र कोन्सोनान्ट। भोकाल भनेको हाम्रो सिम्पली अ आ इ को साउन्डहरू आउने, हाम्रो सिम्पली अ आ इ को भाषा आउनेलाई हाम्रो भोकाल भनिन्छ। अनि कोन्सोनान्ट भनेको त्यो बाहेकका शब्दहरू, तिनीहरूलाई चाहिँ हामीले कोन्सोनान्ट भनिन्छ। बेसिकली बुझ्नुपर्ने मेन कुरा। लास्टको चारवटालाई प्रोनाउन्स गरिदिनु भन्नुभयो हजुरले। ओके, त्यसो भने हेरौँ एकचोटि। ए, एओ, एयु अनि एसजेड। ओके लोटे, हामी त्यसो भने अर्को हेरौँ ल, भोकाल र कोन्सोनान्ट। हाम्रो भोकाल भनेको अ आ इ को साउन्डहरू आउने, जस्तै हाम्रो आ, ए, इ, ओ, उ, ए, यु अनि यु, यस्तो आवाजहरू चाहिँ हाम्रो भोकालमा पर्यो। अनि त्यो बाहेकको अ आ इ आउने बाहेकका हाम्रो अरू शब्दहरू चाहिँ कोन्सोनान्टमा पर्छन्। हाम्रो भवेल्स र कोन्सोनेन्ट भनेर हामीले पढ्थ्यौँ इङ्ग्लिसमा, त्यही कुरा नै हो हामीले बुझ्नुपर्ने। बेसिक भएर यहाँ हालिएको मेन भनेको चाहिँ अ आ इ को साउन्डलाई हामीले भोकाल भन्ने, कोन्सोनान्ट भनेकै त्यो बाहेकको शब्द, त्यो बाहेकको साउन्ड आउने शब्दहरूलाई चाहिँ हामीले कोन्सोनान्ट भनिन्छ।
ओके, यो क्लियर नै छ हाम्रो। सिम्पली भोकाल र कोन्सोनान्टमा हाम्रो भोकाल भनेको अ आ इ को साउन्ड आउने, कोन्सोनान्ट भनेको सिम्पली अरू शब्दहरू आउने। हामीले अगाडि गरे झैँ हामीले इङ्ग्लिसहरूमा गर्ने झैँ हाम्रो त्यो 12 खरी बाहेक अरू कुरा चाहिँ हाम्रो सिम्पली अ आ इ ईहरू बाहेक तिनीहरू चाहिँ हाम्रो कोन्सोनान्टमा पर्छन्। र आज चाहिँ हामी बेसिक चाहिँ सिक्छौँ हाम्रो लेटर कम्बिनेसन्सहरू। लेटर कम्बिनेसन हाम्रो कुनै कुनै लेटरहरूको कम्बिनेसन हुन्छ जसलाई चाहिँ हामी अलिक अर्कै तरिकाले प्रोनाउन्स गर्छौँ। जर्मनमा हामी हल्का अर्कै तरिकाले प्रोनाउन्स गर्छौँ ल, इङ्ग्लिसको जस्तो ठ्याक्कै चाहिँ हुँदैन। कुनै कुनैमा चाहिँ हामी अर्कै तरिकाले प्रोनाउन्स गर्छौँ। लेटरको कम्बिनेसनहरू हुन्छ जस्तै आ प्लस उ, आउ, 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 हाउस, हाउस, हाउस माने के होला? गेस गर्न सक्नुहुन्छ हजुरहरूले। हाउसमा भनेको के होला? सिम्पली गेस गर्न सक्नुहुन्छ। हाउस के होला? बेडोइटुङ मिनिङ के होला? सिम्पली आ र उ सँगै मिलेर आयो भने हामीले चाहिँ आ उ भन्छौँ। सो हाउस, हाउस, हाउस। हाम्रो जस्तो हामीले अगाडि पढ्यो त्यस्तै लेखिन्छ प्रायः जसो चाहिँ। सो त्यो कुरा चाहिँ सजिलो छ। अगाडि जस्तो पढ्यो त्यस्तै आ प्लस उ भन्दाखेरि हाम्रो के भयो? हाउस। आ प्लस उ, आ उ, अनि हाम्रो हाउस भनेको घर। हाउस भनेको हाम्रो घर भयो। अर्को छ लेटर कम्बिनेसन, सिम्पली हाम्रो ई र ए को कम्बिनेसन। पछाडि हजुरहरूलाई यसलाई चाहिँ सजिलो बुझ्ने तरिका चाहिँ पछाडि यहाँ ई लेखिएको छ इङ्ग्लिसको, पछाडि इङ्ग्लिसको ई लेखिएको छ, त्यो ईलाई चाहिँ बोल्नेलाई ई भनेरै बोल्ने ल। त्यो पछाडिको इङ्ग्लिसको जे लेखिएको छ त्यसरी बोल्नु पर्यो ल हामीले। पछाडिको इङ्ग्लिसको यो ई हो, सो ईलाई ई नै बोल्ने ल। पछाडिको इङ्ग्लिसको ईलाई ई नै बोल्ने ल। यो दुइटाको कम्बिनेसन आउँदाखेरि, आई र ईको कम्बिनेसन आउँदाखेरि चाहिँ हामीले पछाडिको ईलाई चाहिँ जोड दिएर बोल्ने। सो लिब, यो शब्द भन्नुहोस् त, लिब। यो ई यसरी आउँदा लास्टमा अह जस्तो साउन्ड आउँछ। सो लिब, लिब भनेको हाम्रो लभ भयो। लिब प्रोनाउन्स गर्नु सबैले, लिब, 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 त्यो वाला साउन्ड हुन्छ हाम्रो। अनि अर्को छ हाम्रो ई, अगाडि ई आयो अनि पछाडि आई आयो भने हाम्रो पछाडिको आईलाई बोल्ने, ठ्याक्कै माथि ईलाई बोलिए झैँ तल पछाडि आई आएको छ भने आईलाई चाहिँ बोल्नु पर्यो हजुरहरूले। सो यसलाई चाहिँ प्रोनाउन्स हुन्छ हाम्रो mine, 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 mine. Mine भनेको के होला? हजुरहरूले गेस गर्न सक्नुहुन्छ त्यो चाहिँ। माइन भनेको के होला? माइन भनेको यस माई, मेरो भन्न खोजेको, ठिक छ। जी have rest, you are right. Okay, mine पछाडिको आईलाई चाहिँ हामीले बोल्नु पर्यो। इङ्ग्लिसमा जस्तो छ त्यस्तै बोल्ने, आई भनेर बोलिन्छ नि। सो माइन, माथि चाहिँ पछाडिको ईलाई फोकस गर्ने। सो लिब, लिब, लिब अनि माइन। पछाडिको शब्द जे छ त्यसलाई इङ्ग्लिसमा बोलिदिने बेसिकली, त्यो गर्दा सजिलो हुन्छ। लिब, माइन। अनि अर्को चाहिँ यहाँ हेर्नुहोस् ल, यसलाई त हामीले युरो भनेर सिकाएका छौँ, हामीले त अहिलेसम्म त युरो भनेर पढ्छौँ, तर अब डोइचमा पढ्दाखेरि चाहिँ अलिक फरक हुन्छ र हाम्रो डोइचमा पढ्दा, जर्मनमा पढ्दाखेरि चाहिँ अलिक फरक हुन्छ। अयरो, हाम्रो बोयको अय भनिन्छ नि, त्यो वाला टाइपको ओए यता आइज त्यस्तो टाइपको साथीहरूलाई भनिन्छ नि हामीले, त्यो वाला वेमा प्रोनाउन्स गरिन्छ सिम्पली। सो अयरो, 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 हाम्रो युरोलाई चाहिँ अयरो, युरो होइन अयरो, अय जसरी प्रोनाउन्स गर्नु पर्यो ल हामीले। अब एक दुईचोटि प्रोनाउन्स गर्न लाऊँ हजुरहरू दुई तिनजनालाई। हेमन्तीलाई गरिदिनुहोस् त पुस्तम सर, हेमन्ती।
ओके, अब सबैले आफूले आफूलाई अनम्युट गर्न मिल्छ। सो सरले जसको नाम भन्नुहुन्छ उहाँले आफै अनम्युट गरेर बोल्ने है त।
नभए सबैजनाले प्रोनाउन्स गर्दा पनि हुन्छ ल सँगै, ब्याकग्राउन्डमा साउन्ड छैन भने सबैले सँगै प्रोनाउन्स गरौँ न त। त्यसो भने त्यसो गर्दा मासलाई पनि हुन्छ, लाइक एकजनालाई मात्रै हुँदैन, सँगै प्रोनाउन्स गरौँ ल। अब क्लास त्यति डिस्टर्ब गर्नु न कसैले पनि। ओके, हाउस सँगै गरौँ सबैले, हाउस।
House.
House.
सबैले बोल्न पाइन्छ, माइक बोलाएको बाहेक अरूले पनि बोल्न पाइन्छ ल।
House.
हाउस।
हाउस।
सो आ र उ मिलेर के भन्ने रहेछ हाम्रो?
House.
House.
आ र उ को कम्बिनेसन मिलेर आ उ भन्छ। सो हाउस, हाउस यो शब्द बोल्नु पर्दा हाउस माने के भयो हाम्रो? बेडोइटुङ के भयो मिनिङ?
House.
घर भयो है, हाम्रो होम भयो, ठिक छ। अनि हाम्रो अर्को छ ई र ए को कम्बिनेसन मिलेर हाम्रो पछाडि ईलाई चाहिँ बोल्ने ल हजुरहरूले। यो पछाडि इङ्ग्लिसमा के हो, यो कुन शब्द हो इङ्ग्लिसमा आई र ई को कम्बिनेसन आउँदाखेरि?
E.
ईलाई मात्रै बोल्ने ल, यसलाई मेनली फोकस गर्ने ल हजुरहरूले। पछाडिको ईलाई बोल्नु पर्दा पछाडिको ईलाई इङ्ग्लिसमा जे बोलिन्छ ट्याक्कै त्यही नै। लिब भन्नुहोस् त, लिब।
लिब।
लिब, अनि के लास्टमा पनि अनि ल, यो रुलै त्यस्तो हुन्छ, पछि हामीले सिक्छौँ गर्दा गर्दै। लिब।
लिब।
लिब, लिब माने हाम्रो लभ भयो। ओके, हाम्रो हाउस, आ प्लस उ मिलेर हाम्रो हाउ बन्यो, हाउस। लिब।
लिब।
यो ई र आईको कम्बिनेसनमा चाहिँ पछाडि कुन शब्द छ, कुन वर्ड भएको छ?
I.
Alphabet I भएको छ। त्यो चाहिँ आईलाई नै बोल्ने ठ्याक्कै। माइन।
माइन।
माइन, त्यो माइनको ठाउँमा डे भएको भए, डी भएको भए के हुन्थ्यो होला हाम्रो? डाइन। डाइन। डाइन भनेको चाहिँ तिम्रो भयो। के? अनि लास्टको चाहिँ कसरी प्रोनाउन्स गर्ने र आखिर मैले भने एकछिन सुनौँ।
ओइ।
युरो कि कस्तो युरो हो र?
आउरो।
अयरो।
ऐरो।
सँगै भनौँ त अयरो।
ऐरो।
हाम्रो त्यो बोय भनिन्छ नि, बोय भनिन्छ नि इङ्ग्लिसमा, त्यसको त्यो बी हटाइदिएर भन्नुहोस् त।
ऐरो।
ऐरो।
अयरो।
ऐरो।
या अयरो त युरोपाको करेन्सी भयो हाम्रो, वेरुङ भयो सिम्पली। सो ल यो सिम्पल लेटर कम्बिनेसनहरू जानिन्छ सबैले, सिम्पल लेटर कम्बिनेसन्सहरू बेसिक लेभलको। ठिक छ, सबैजना यसरी नै बस्नुहोस् ल, सँगै प्रोनाउन्स गरेरै सिकौँ।
ओके।
That's beer space fun हुन्छ त्यो, त्यसो गर्दाखेरि। ल सबैले सँगै प्रोनाउन्स गर्नुहोस् ल। बेग्रिउसुङ, बेग्रिउसुङ, बेग्रिउसुङ।
Begrüßung.
बेग्रिउसुङ भनेको चाहिँ हाम्रो अब कोही मान्छेलाई भेटिन्छ नि, भेटेपछि त हामीले ग्रिट गर्नु पर्यो, हाई हेलो के छ, गुड मर्निङ गुड इभिनिङ भनेर हामीले भनिरहन्छौँ दैनिक, हामीले भन्नु पनि पर्छ, रेस्पेक्टफुल हुनुपर्छ, त्यो जरुरी छ। त्यसको लागि चाहिँ हाम्रो आयो बेग्रिउसुङ। बेग्रिउसुङ भनेको हाम्रो ग्रिटिङ्स भयो। अब सुरु गरौँ ल। हालो, हालो।
एकैछिन। यो ब्याकग्राउन्डमा नोइज हुनेले अनम्युट नगर्नुहोस् है। विष्णु बुढा हजुरको चाहिँ एकदमै नोइज आइरहेछ। सो हजुरले अनम्युट नगर्नु।
अनि क्लासमा बोल्दा चाहिँ हुन्छ, नोइज हुँदा चाहिँ अलिक अप्ठ्यारो हुन्छ, नभए त लाइक रमाइलो पनि हुन्छ, सबैले सिकिन्छ। सो म चाहिँ अलाउड गर्छु, तर ब्याकग्राउन्डमा नोइज चाहिँ नहोस् ल कसैको पनि। हालो।
Hello. Hello.
हालो भनेको हाम्रो फोनमा हालो भनिन्छ नि, त्यही टाइपको भयो हालो। कसैलाई भेट्ने बित्तिकै बोलिने हालो, हालो।
हालो।
Hello.
Okay, सुरुमा भन्ने। अनि hi, hi we are familiar with that, हामी फ्यामिलियर छौँ हाईमा, अरूलाई भेट्यो भने हाई गर्ने। अनि अर्को आयो अब मान्छेहरूलाई गुड मर्निङ गुड इभिनिङ त्यस्तोहरू भन्नुपर्छ, त्यो चाहिँ अब हेरौँ। गुटेन मर्गन, गुटेन मर्गन। के जस्तो सुनिन्छ यो सुन्दैखेरि? गुटेन मर्गन, गुड भनेको गुड भयो, मर्गन भनेको के भयो? Morning.
Morning.
So guten Morgen,
Guten
Guten
Guten Morgen.
Guten Morgen
Guten Morgen. Guten Morgen.
भनेको हाम्रो 6 बजेदेखि 9 बजेको समयलाई चाहिँ हामीले गुड मर्निङ भनिन्छ, सिम्पली गुटेन मर्गन भयो। अनि गुटेन टाक, गुटेन टाक।
Guten Tag.
गनी नभन्नुहोस् ल, क जसरी ल, गुटेन टाक, गुटेन टाक, गुटेन टाक।
Guten Tag. Guten Tag.
हाम्रो सिम्पली 9देखि 6 बजेको समयमा उवर भनेको हाम्रो समयको कुरा गरिरहेछ, 9देखि 18 बजे भनेको हाम्रो 6 बजे भयो। त्यति बेलालाई चाहिँ हामी गुड डे अथवा आफ्टरनुन भनिन्छ। So guten Tag, guten Tag.
Guten Tag.
Good भनेको के रे मैले भनेको? गुड भनेको
Good.
अनि टाक भनेको चाहिँ डे ल, सिम्पली गुड भनेको हाम्रो गुड भयो, टाक भनेको के भयो?
भनेको म
Day.
Day.
So guten टाक भनेर हामीले भन्नुलाई के जनाइन्छ अब त्यसो भने हामीले बुझ्नु पर्दा चाहिँ गुटेन टाक कसैले भन्यो भने?
Good day, good afternoon.
Guten afternoon.
Yes. अनि लास्टमा गुटेन आबेन्ड, गुटेन आबेन्ड।
Guten
Abend.
Okay, हाम्रो राति नभएसम्म चाहिँ हामीले सकेसम्म अब त्यो बेडमा स्लिप नै नगरुन्जेलसम्ममा चाहिँ हामी सधैँ नै गुटेन आबेन्ड नै भनिन्छ ल।
Guten Abend.
अरूलाई हामी बेग्रिसुङहरू गर्नुपर्दा guten Abend, good evening, guten Abend,
Guten Abend.
Guten Abend.
Guten Abend.
Guten Abend.
Guten Abend.
Okay, ठिक छ ल, क्लास यतिसम्म बुझिँदैछ?
Yes, sir.
लोइटे भनेको चाहिँ पिपुलहरू भनेको बुझ्दै हुनुहुन्छ है सबैजनाले अहिलेसम्म बेग्रुसुङ चाहिँ?
Yes, sir. Yes, sir.
एकचोटि आफै प्रनाउन्स गर्नुहोस् त, कसरी प्रनाउन्स गर्ने यसलाई?
Begrüßung.
बेग्रुसुङ, you बेग्रुसुङ।
Begrüßung.
यसलाई?
Hello.
Hallo.
Hello.
Hallo.
Hi.
Hi.
Hi, okay.
Guten
अनि
Guten Morgen.
Guten Morgen.
Guten Morgen अनि
Guten Tag.
Guten Tag.
Guten Tag, okay. क जस्तो ल, हल्का क ल, Guten Tag.
Guten Tag.
Guten Tag.
अनि Guten Abend।
Guten Abend.
Guten Abend.
ठिक छ लोइटे, क्लार छ यतिसम्म? क्लार भनेको क्लियर छ अहिलेसम्म हजुरहरूलाई?
Yes, sir.
Yeah.
Okay, बुझ्नु भयो भने फेस्टान्डेन भन्ने ल, फेर्स्टान्डेन भन्नुहोस् त, फेस्टान्डेन।
Verstanden.
And
फेस्टान्डेन बुझेको छ भन्नेलाई फेस्टान्डेन।
Verstanden.
Best
फेर्स्टान्डेन, फेर्स्टान्डेन।
Verstanden.
ठिक छ, बिस्तारै सिकिन्छ, गेउन पछि बानी हुन्छ। ओके।
एकचोटि फेरि कन्टिन्यू गर्नु। फेस टार्गेन भन्नुभयो, के भन्नुभयो?
फेर फेर
Ver.
स्टान्डेन, स्टान्डेन।
Standen.
Verstanden.
अथवा klar, alles klar, everything clear, alles klar।
Alles klar.
Yeah, alles klar, सब clear.
Alles
Alles klar.
Alles, alles, alles klar.
Alles klar.
Alles Klar.
Everything clear, okay.
Okay.
Dann Begrüßung त भयो हाम्रो ग्रिटिङ्स। अब मान्छेलाई त बिदाई पनि गर्नुपर्छ, ग्रिटिङ्स मात्रै गरेर भएन, हाम्रो बेसिक हो। सो बेसिक बुझ्नलाई चाहिँ अब फेर आप सिडुङ सँगै फेर आप सिडुङ, फेर आब सिडुङ, फेर फेर आब
Ver Ver Asidung. Ver
Wer
सिडुङ,
Sidung.
फेर आप सिडुङ।
Ver Absidung.
Absidung.
ठिक छ, फेर छुट्याएर भन्नुपर्छ, यत्रो धेरै ठुलो शब्द हुँदा सुरुमा तर्सिनु पर्दैन। फेर फेर आब
Wer
A
Abs
C
Si Dung.
डुङ।
Dung.
अहिले ई र आई आउँदा केलाई प्रनाउन्स गर्ने भनेको थियौँ हामीले? यो यस्तो कम्बिनेसन आउँदाखेरि त्यही भएर हामीले त्यही फेर आप साइडुङ भनेको छौँ कि सिडुङ भनेको छौँ, त्यही कारणले
E Sidung.
हो, त्यसरी चाहिँ भनेको। ठिक छ, फेर आप सिडुङ भनेको फेयरवेल, कसैलाई बाई बाई टाटा भन्नुपर्दा प्रयोग गरिन्छ।
Ver Asidung.
फेर आब, आब पनि ल, आब आको आब
Ver Absidung.
Wer Absidung.
फेर आब सिडुङ। ठिक छ, होइन बिस्तारै सिकिन्छ, don't worry. ठुलो शब्दहरू प्रोनाउन्सिएसन गर्न क्लासै बाँकी छ आज सुरुमा। ओके लोइटे, Gute Nacht, Gute Nacht, Gute Nacht।
Gute Nacht.
Gute Nacht.
Good भनेको के हो? आफै लजिक लाउन सकिन्छ। गुड भनेको
Good.
Good.
नाख्ट भनेको गेस पनि गर्न सकिन्छ।
Night.
यसो Gute Nacht।
Gute Nacht.
Gute Nacht.
अर्को छ Bis morgen, see you tomorrow. टुमोरोको लागि नि प्रयोग हुन्छ ल। मर्गेन चाहिँ सानो लेखियो भने चाहिँ टुमोरो हुन्छ, ठुलो लेखियो भने चाहिँ हाम्रो बिहान हुन्छ। सो bis morgen, bis morgen,
Morgen.
Bis morgen.
Morgen.
Bis morgen।
Morgen.
Bis morgen.
सुरुमा केही हुँदैन, औस प्रयागको हामीले क्लास गर्छौँ अनि त्यसपछि अझ क्लार हुन्छ, don't worry. Bis morgen।
Sir सानो भयो भने चाहिँ के हुन्छ अरे?
हजुर,
बी सानो भयो भने चाहिँ के हुन्छ अरे?
ए मर्गेन सानो भयो, मर्गेन सानो भयो भने चाहिँ भोलि भयो, टुमोरो भयो। क्यापिटल भयो भने चाहिँ मर्निङ भयो। यहाँ अगाडि त्यही भएर त हामीले हेर्नुहोस् त अर्कै तरिकाले भनेको थियो नि त, गुड एन्ड मर्गेन भनेको गुड मर्निङ थियो है। अनि तर यहाँ फेर आपसिडुङमा चाहिँ बिस मर्गेन भनेको के छ, भोलिको लागि छ है।
हस् सर।
ठिक छ, बिस मर्गेन सानो हुँदा चाहिँ भोलि भयो। ओके, बिस मर्गेन लोइट, बिस मर्गेन।
Bis morgen.
Bis morgen.
बिस भनेको टिल हो अनि मर्गेन भनेको हाम्रो सिम्पली टुमोरो भयो। सो भोलि भेटौँला, see you tomorrow. Bis später, bis später,
Bis später.
Better.
Bis
bis später।
Bis später.
Bis
Später.
एर नै चाहिँ नभन्नुहोस् ल, लास्टमा अह जसरी प्रनाउन्स गर्नुपर्छ ल, एर आउँदाखेरि bis später।
Bis später.
Bis später.
Später see you later भनेर याद गर्ने, bis später see you later.
See you later.
त्यो निमोनिक जस्तै bis später see you later मिल्छ नि त ट्याक्कै।
See you later.
अनि bis gleich see you soon चाँडै, bis bis gleich,
Bis gleich.
Bis
Gleich.
bis gleich, bis gleich।
Bis gleich.
हाम्रो सिएसलाई त छ ख त्यस्तो भन्ने बानी छ होला हाम्रो, अहिले चाहिँ स जस्तो ल, bis gleich।
Gleich.
Bis gleich.
किन हामीले ग्लिस नभनेको यहाँ चाहिँ पछाडि के छ हाम्रो?
I.
आईलाई चाहिँ जसरी आई छ त्यसरी नै बोल्ने है। ग्लाइस, आई जसरी बोल्दैन, ग्लाइस, ग्लाइस,
Gleich.
Gleich.
ग्लाइस।
Gleich.
See you soon. अर्को छ बिस बाल्ड। बाल्ड भनेको बल्ड होइन ल, मान्छेहरूको कपाल नहुने स्टेट होइन ल, सुन नै होला बाल्ड भनेको नि। सो बिस बाल्ड,
Bis bald.
बिस बाल्ड,
Bis bald.
Bis bald.
बिस bald.
Bis bald.
Bald.
Okay, auf Wiedersehen, auf Wiedersehen.
See you.
Auf Wiedersehen.
Auf Wiedersehen.
ज आउनु पर्यो ल, ज।
Wiedersehen.
Auf Wiedersehen.
Auf Wiedersehen.
Auf Wiedersehen.
जेन, जेन। ह चाहिँ पुरै आउँदैन ल यसमा, किनभने दुइटै भोकालोले फलो भएको छ, आउँदैन। रुल्सहरूमा सिकिन्छ अहिले जेन ल। Auf Wiedersehen.
Auf
Auf Wiedersehen.
Wieder भनेको फेरि, अगेन भन्न खोजेको। सो फेरि भेटौँला, सी you again, फेरि भेटौँला अथवा फेरि हेरौँला एकअर्कालाई, त्यो वाला भयो सी you again. अनि लास्टमा छ च्युस बाई, च्युस by.
Tschüss.
Tschüss. Tschüss.
Bye.
अर्को छ हाम्रो इटालियनमा बाई भन्ने कसैलाई थाहा छ?
Bye.
त्यो पनि प्रयोग गरिन्छ।
Ciao.
चाउ पनि भन्न मिल्छ ल हामीले, च्युस अथवा चाउ। चाउ भन्नु, चाउ लोइटे भनेको के भयो त्यसो भने? चाउ पिपुल बाई भनेको चाउ भनेको। एकचोटि हजुरहरूले ट्राई गर्नुहोस् त सबै सुरुबाट फेयरवेललाई बिस्तारो टुक्रा ल। फेर
Wer.
फेर आब
Ab.
R.
सिडुङ,
Siedung.
Siedung.
फेर आब सिडुङ।
Verabschiedung.
Siedung.
Verabschiedung.
Das
Gute Nacht.
Night aussprechen. Good नाइटलाई
Gute
Gute Nacht.
Gute Nacht.
Gute Nacht.
Gute Nacht.
Bis morgenलाई
Bis morgen.
Morgen.
Und see you later.
Bis später.
Später.
Bis später.
Bis später.
आ चाहिँ आउनु भएन ल, बिस स्पाटर चाहिँ आउनु भएन, ए स्पेटर, बिस स्पेटर।
Später.
अनि बिस यसलाई चाहिँ
Bis gleich.
Bis gleich.
बिस ग्लाइस हो, च आउनु भएन ल, हाम्रो इङ्ग्लिसमा त च आउँछ त्यसरी हुँदाखेरि बिस ग्लाइस, स बिस ग्लाइस।
Bis gleich.
बिस बाल्ड।
Bis bald.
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 Bis bald.
अनि यसलाई
Auf Wiedersehen.
Auf
auf auf
Auf
Auf Wiedersehen.
Sehen.
Wiedersehen.
Wiedersehen.
Auf Wiedersehen.
Auf
Auf Wiedersehen.
लास्टको लागि बाईलाई चाहिँ
Tschüss.
अनि अर्को बाई भन्ने तरिका पनि के छ?
Ciao.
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 Ciao. Ciao.
Ciao.
चाउ पनि भन्न मिल्छ, ठिक छ।
Ciao.
Ciao.
कुनमा चाहिँ एसकेकेले कुनमा भन्नुभयो? कुनमा चाहिँ भेलाइ फाओ जसरी भन्नुभयो?
White.
कुनमा?
वेदर हो कि के हो यो? सी you again भनेको त्यो।
सी you again आइन मोमेन्ट।
Weather.
Wiedersehen.
Widers.
यस, Wiedersehen.
Wiedersehen.
स चाहिँ होइन ल, ज चाहिँ Wiedersehen.
Auf Wiedersehen.
Wiedersehen.
Widers.
स आउँदैन ल, जेन।
Wiedersehen.
Jane.
यसलाई हाम्रो
Wider.
Auf Wiedersehen.
एइआइओयुहरूले फलो गर्यो भने ज जसरी बोल्नुपर्छ। Auf Wiedersehen.
Auf
Auf Wiedersehen.
हाम्रो प्रोनाउन्सिएसन क्लासेसहरू हुँदाखेरि clear हुन्छ।
Auf Wiedersehen.
Auf Wiedersehen.
Auf Wiedersehen.
Wiedersehen.
Auf Wiedersehen.
Bis da, bis
Wiedersehen. Auf Wiedersehen.
Auf Wiedersehen.
Verabschiedung हुन्छ। Verabschiedung. एसकेकेले भन्नुभयो।
Verabschiedung. Verabschiedung.
Verabschiedung.
Okay,
Where
अब कसले एकजनाले तेजस्वी हजुरले प्रोनाउन्सिएसन गर्नुहोस् ल। तेजस्वीले एकचोटि प्रोनाउन्सिएसन गर्नुहुन्छ ल, सबैले सुन्नुहुन्छ। तेजस्वी एकचोटि ट्राई गर्नुहुन्छ। उहाँको आवाज आएन। कसले गर्नुहुन्छ त? मनिता ट्राई गर्नुहुन्छ?
हुन्छ।
ओके, ट्राई गर्नुहोस् अनि आशुतोषले गर्नुहुन्छ हजुरपछि।
Gute Nacht, bis morgen, bis später, bis gleich, Bis bald.
okay.
Auf Wiedersehen. अनि यो बाईलाई चाहिँ के हो?
च्युस, च्युस।
च्युस।
ओके।
च्युस।
बिस ग्लाइस भन्नुहोस् त, बिस ग्लाइस।
Bis gleich.
Okay, ठिक छ। अरू? Okay, that's was good. Mukund हजुरले नि अनि आशुतोषले नि गर्छु भन्दै हुनुहुन्थ्यो है, आशुतोषले गर्नुहुन्छ अनि मुकुन्दलाई म चान्स दिन्छु, सन्स दिन्छु हजुरलाई।
Gute Nacht.
Okay.
Bis morgen.
Okay.
Bis später.
Später, bis später.
Später.
Okay.
Bis gleich.
Gleich, bis Gleich.
Gleich. Bis gleich. Bis bald.
Okay, bis bald. Und
Auf Wiedersehen.
Okay.
Tschüss.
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 Okay.
Thank you.
Okay, kein Problem. Dann Mukund हजुरले पनि ट्राई गर्नुहोस्। मुकुन्द हजुरलाई अनम्युट गर्नु पर्दैन, ट्राई आफै भन्दा हुन्छ।
Gute Nacht.
Gute Nacht, gute Nacht.
Bis morgen.
Okay.
Bis später. Bis gleich.
Gleich, gleich पछाडिको आईलाई bis gleich.
Bis gleich.
Okay, bis Gleich.
Bis bald.
अनि Bis bald, bald, bis bald.
Bis bald. Auf Wiedersehen.
Auf Wiedersehen. Okay.
Tschüss.
ठिक छ, कुनै कुनै चाहिँ बिग्रेको छ, फेरि ट्राई गर्नु। बिस ग्लाइस, फेरि बिस ग्लाइस।
Bis gleich.
Okay.
Bis morgen.
Then good. भावना हजुरले नि फेरि जुखेन गर्नुहोस् र ट्राई गर्नुहोस् ल, फेयर जुखेन गर्नुहोस्, हजुरले नि ट्राई गर्नुहोस्।
Okay. Gute Nacht. Bis morgen.
Gute अ पनि ल, Gute Nacht.
Gute Nacht. Bis morgen.
Okay.
Bis später. Bis gleich.
Okay.
Bis bald. Auf Wiedersehen.
Okay.
Tschüss.
Gut gemacht, ja.
Thank you, sir.
Okay. यतिसम्म क्लार? Alle haben verstanden, सबैले बुझ्दै हुनुहुन्छ? Alles klar Leute, alles klar?
Alles klar.
Alles
Alles klar.
Alles klar सबैले बुझ्नु भएन? Alles klar?
Alles klar.
Klar, klar, klar.
Alles Alles klar.
Alles klar.
Alles klar.
Alles klar.
ठिक छ।
Alles klar.
अब लास्टमा एउटा हाम्रो सिम्पल डायलग गरौँ, एउटा einfaches Gespräch, एउटा सिम्पल हाम्रो कन्भर्सेसन गरौँ। ल, कोहीको नाम सन्देश हुनुहुन्छ छैन होला, म अगाडि बुझाइदिन्छु ल हजुरहरूलाई। Bedeutung हाम्रो मिनिङ बुझाइदिन्छु अनि गर्छौँ। हाम्रो हालो भनेको के हो ल? हजुरहरूलाई थाहा छ हालो भनेको त?
Hello.
Hello.
ठिक छ। अर्को छ नामहरू भइहाल्यो। भी गेट्स भन्नुहोस् त एकचोटि। Vi geht's, vi geht's,
We guess.
Gates.
Vi geht's.
We geht's.
We Gates.
Vi geht's भनेको के छ भनेको? How are you, how is it going? Vi geht's.
We geht's.
We
We get.
Vi geht's.
We get. We get.
Sehr gut, एकदमै very good. Sehr gut.
Sehr gut.
Sehr
Sehr gut.
Sehr gut.
Sehr gut.
Sehr gut. Danke.
अनि thank you, danke, thank you, Danke.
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 Thank you.
Danke.
Thank
Thank you होइन, danke, danke, danke.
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 Und dir, und dir.
Und dir?
Riya.
Und भनेको एन्ड भनेको है, und भनेको एन्ड भनेको, अनि डियर भनेको चाहिँ तिमीलाई, तिमीलाई भन्न खोजेको ल।
Dir.
बिस्तारै सिकिने कुरा, तर अहिले आउँछ, सिक्नु त पर्यो अलिअलि। उन डियर अनि तिमीलाई, उन्ड डियर अनि तिमीलाई, अनि auch gut, also good.
Auch gut. Auch gut.
Auch भनेको Also, auch gut.
Auch gut.
Auch gut, also good. Auch भनेको अल्सो ल। Auch भनेको के भन्नुहोस् त फेरि एकचोटि। Auch.
Au.
Auch.
Auch.
Auch gut, auch good.
Auch Gut.
Gut.
Also good. Danke भनेको फेरि के भयो? डाङ्क भनेको?
Thank you.
Yes, डाङ्क।
Thank you.
अनि बिस बाल्ड भनेको के हो?
Bis bald.
See you soon.
See you.
See you.
See you soon.
See you soon, फेरि भेटौँला भने, चाँडै भेटौँला हो।
ओके, अनि च्युस भनेको के भयो लोइट? के भयो?
Bye.
Bye.
By. अनि उसले पनि च्युस भन्यो। ल, यो एउटा कन्भर्सेसन कसले गर्नुहुन्छ त आफ्नो नाम राखेर? ल, म आफै एसाइन गर्छु त्यसो भने। निर्जला सुन्दै हुनुहुन्छ?
Yes, sir.
Okay, निर्जला र महेन्द्र हजुरले सुन्दै हुनुहुन्छ?
हजुर।
ए मिल्दैन हजुरले। ओके, त्यसो भने मोहन हजुरले? ए भावना, ओके भावनाले ट्राई गर्नुहुन्छ अरे, ठिक छ। निर्जला र भावनाले गर्नुहोस् ल। निर्जला आ, भावना बे ल। ए र बीको गर्नु पर्यो हजुरहरूले।
Hallo Bhavna.
Hallo Nirjala, wie geht's?
Sehr gut, danke. Und dir?
Und dir?
Ach,
Und dir?
Und dir?
Ach gut, danke.
Bis bald. Tschüss.
Tschüss.
Okay, tschüss. Tschüss sagen Leute, tschüss. एकचोटि च्युस भन्नुहोस्।
Tschüss.
Tschüss.
Okay, दान क्लार। सो एकचोटि हजुरलाई म मिनिङ भन्न लाउँछु ल। हालो सन्देश भनेको के भयो? हालो सन्देश भनेको
Hello.
Hi Sandesh, hello Sandesh भयो।
सिम्पली भयो है। अनि हालो युनिस।
Hello Eunice.
अनि भिगेट्स भनेको के हो? भिगेट्स भनेको
के छ?
के छ?
How are you? के छ?
के छ? How is it going with you? के छ भनेर भनेको। Sehr gut, sehr gut.
Very good.
ठिक छ।
Very good.
अनि danke, sehr gut, danke.
धन्यवाद।
Thank you.
Und dir, und dir भनेको
अनि तिम्रो।
अनि तिमी?
अनि तिमीलाई। ओके, ठिक छ।
तिमीलाई।
अनि auch gut.
Also gut.
Also gut अनि danke.
Thank you.
धन्यवाद।
अनि bis bald.
See you soon.
See you soon.
Okay, अनि च्युस।
Bye.
अनि लास्टमा च्युस फेरि।
Bye.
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 ठिक छ। मजाले भोकाबुलरिजहरू बुझ्नुभयो? वर्ड चार्ट verstanden? Klar छ सबै यहाँको?
Yeah.
Yes.
Verstanden ल verstanden।
Verstanden.
Okay, alles klar नभए सिम्पली alles klar।
Alles klar.
Alles klar.
Alles klar.
Klar.
Okay, आजको सबै बुझ्नुभयो
Alles clear.
Alles klar.
हजुरहरूले?
हजुर।
Alles klar.
Okay Purushottam sir, त्यसो भने हजुरले यहाँ कुरा गर्नुहोस् ल उहाँहरूसँग। ओके लोटे, हजुरहरू अब पुरुषोत्तम सरसँग कुरा गर्नुहोस्।
Tschüss.
Danke.
Bis bald.
Bis bald.
Okay Yunis sir, सुनेको छ मेरो साउन्ड? हेलो।
जी जी बारे।
जी।
Okay okay okay.
Hello.
Hello.
ल, सबैजनालाई धन्यवाद अहिलेसम्म बसिदिनु भएकोमा।
हेलो।
I hope तपाईँहरू सबैजना चाहिँ एकदम सिक्न खोजिराख्नु भएको छ है, त्यही भएर अहिलेसम्म बस्नुभयो।
Vielen Dank.
Okay, thank you so much everyone. हजुरहरूलाई पनि स्पेसल thanks र युनि सरलाई पनि है, यत्रो बेर बसेर सिकाइदिनु भयो। सो अब हामीले चाहिँ हाम्रो ग्रुपमा अलमोस्ट मोर देन 50-60जना अलमोस्ट अराउन्ड हुनुहुन्छ, बट हामीले यो ब्याचमा लिने भनेको चाहिँ 30जना हो है। सो एउटा इनरोलमेन्ट लिङ्क पठाउँछु म हजुरहरूलाई। I hope धेरैजनाले अलरेडी रेजिस्ट्रेसन फर्म चाहिँ भरिसक्नु भएको छ है र डेमो क्लासमा आउनु भएको छ हजुरहरू। अब एउटा इनरोलमेन्ट फर्म पठाउँछु म, त्यो इनरोलमेन्ट फर्म जसले भर्नुहुन्छ फर्स्ट 30जना, त्यही पेमेन्ट डिटेलहरू सबै कुरा हुन्छ त्यही फर्ममा है, र हजुरहरूले त्यो पेमेन्ट गर्नुपर्ने हुन्छ 4000 हो फुल पेमेन्ट है। र पेमेन्ट गरिसकेपछि हजुरहरूलाई एउटा मेल आउँछ र त्यसपछि त्यही मेलमा चाहिँ हाम्रो सबै इन्फर्मेसन हुन्छ। अलमोस्ट हाम्रो कमिङ सन्डेबाट चाहिँ रेगुलर पेड क्लास सुरु हुन्छ है, तर हामीले लिने भनेको चाहिँ फर्स्ट 30जनालाई नै हो है, जसले डेमो क्लास एटेन्ड गर्नुभएको छ र इनरोलमेन्ट फर्म जो जो फर्स्ट 30जनालाई चाहिँ हामीले लिन्छौँ है त हाम्रो पेड क्लासमा। कसैलाई के क्वेसन छ? भोलि सन्डे होइन है, अब भोलिसम्मै सबैले त पेमेन्ट गर्न भ्याउनुहुन्न होला फर्स्ट 30जनाले नै होइन, त्यही भएर कमिङ सन्डेबाट हामीले गर्छौँ है त। त्यो बेलासम्म चाहिँ हजुरहरूले आफ्नो हल्का सेल्फ रिभिजन गर्ने, अब हल्का हामीलाई पनि हजुरहरूको इनरोलमेन्ट आदि इत्यादि सबै त्यो प्रोसेस गर्न टाइम लाग्छ है, त्यही भएर कमिङ सन्डेबाट हामीले क्लास गर्छौँ 30जना मात्र है। यो ब्याचमा हामीले 30जना मात्र लिन्छौँ है, जो जो बाँकी हुनुहुन्छ उहाँहरूलाई चाहिँ नेक्स्ट ब्याचमा हामीले लिन्छौँ है है त। सो फर्स्ट 30जना अब ग्रुपमा जो जो हुनुहुन्छ उहाँहरूलाई चाहिँ हामीले लिन्छौँ जसले डेमो क्लास एटेन्ड गर्नुभयो, रेजिस्ट्रेसन फर्म अलरेडी फर्म भरिसक्नु भएको छ है। ओके, नेक्स्ट सन्डेबाट हो क्लास। हजुर हजुर, नेक्स्ट सन्डेबाट क्लास हो। हजुरहरूले पेमेन्ट चाहिँ हजुरहरूलाई इनरोलमेन्ट फर्ममा एउटा पठाउँछु, त्यसमा पेमेन्ट डिटेल हुन्छ। फर्स्ट 30 जना जसले पेमेन्ट गर्नुहुन्छ उहाँहरूले हामीले हाम्रो पेड क्लासमा लिन्छौँ यो ब्याचमा है त। भोलि होइन, कमिङ सन्डे है त, कमिङ सन्डे हो है। Okay, so thank you so much everyone. I hope सबैजनाले बुझिसक्नुभयो र फर्दर कसरी यो इनरोलमेन्ट फर्म भर्ने, के भर्ने होइन, आउने बित्तिकै फर्महरू भर्नु होला है। पेमेन्ट डिटेलहरू सबै कुरा तपाईँलाई त्यही हाम्रो वाट्सएप ग्रुपमा कनेक्टेड हुनुहुन्छ। 12th batch, हजुरहरू चाहिँ हाम्रो 12th batch हो। अलमोस्ट A1 को लागि हामीले मोर देन 400 स्टुडेन्ट पढाइसकेको छौँ है। हामीबाट पढेर अलरेडी जर्मनी गइसकेका विद्यार्थीहरू नै हुनुहुन्छ है। धेरैजना मास्टरको लागि, धेरैजना डिफ्रेन्ट पर्पजको लागि पढ्नु भएको छ होइन, गइराख्नु भएको छ। सो मर्निङ क्लास चाहिँ अहिले हुँदैन, मर्निङ क्लास हुन टाइम लाग्छ होला, मेबी 20 डेज 1 मन्थ है। अब नेक्स्ट हुने भनेको चाहिँ मर्निङ ब्याच हो। मर्निङ ब्याच हुन चाहिँ टाइम लाग्छ हल्का। अहिले सुरु भइहाल्ने कमिङ सन्डेबाट चाहिँ हाम्रो यही evening batch. Every day class timing चाहिँ 8:30 to 9:30 हुन्छ है। एभ्री डेको क्लास टाइमिङ चाहिँ इभिनिङको 8:30 to 9:30 हुन्छ। 8:30सम्म मजाले खाना खाएर बस्ने होइन, अनि आरामले एउटा प्रोपर इन्टरनेट कनेक्सन। आज मैले धेरैजनाको नोइज पनि सुनिरहेको थिएँ, सो त्यस्तो नोइज चाहिँ नहोस् है। सो नोइज नभएको ठाउँमा एकदमै मजाले कुरा गर्नु होला, लाइक पढ्नु होला है, कपी पेन लिएर बस्नु होला, ठिक छ। एभ्री डेको रेकर्डेड क्लास फर्स्ट डेदेखि लास्ट डेसम्म प्रोभाइड गरिन्छ। केही रुलहरू थियो जुन मैले हिजो ग्रुपमा पोस्ट गरेको थिएँ है। रुलहरू चाहिँ के, यता लेट नाइट भयो भन्नुहुन्छ है। हाम्रो यो चाहिँ नेपाली ब्याच हो, युरोपियन ब्याच हाम्रो बेग्लै सेपरेट हुन्छ। रुलहरू चाहिँ के हो भन्दाखेरि यदि हजुरहरूले 3 दिनसम्म लगातार अनइन्फर्मड एब्सेन्स भनेको क्लास टिचरलाई कुनै पनि म्यासेज नलेखिकन एब्सेन्ट हुनुभयो भने तपाईँहरूलाई इमिडिएटली ग्रुपबाट रिमुभ गरिन्छ र कुनै पनि किसिमको रिफन्ड हुँदैन है। सो यो सबै रुलहरू किन भन्दाखेरि तपाईँहरूलाई सिरियस बनाउनुको लागि, अनलाइन क्लासलाई इग्नोर गर्न पाइँदैन, नो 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 है। सो 3 दिनसम्म अनइन्फर्मड एब्सेन्स, इन्फर्म गर्नुभएको छ भने केही पनि फरक पर्दैन, तपाईँले उल्टै टिचरलाई हेल्प गरिदिनुहुन्छ, पर्सनली होस् या रेकर्डेड भिडियो पठाएर होस्, तपाईँको डाउट क्लियर गरेर होस्, तपाईँले सपोर्ट गरिदिनुहुन्छ। तपाईँले इन्फर्म गर्नुभयो भने तपाईँ रेस्पोन्सिबल चाहिँ हुनु पर्यो। तपाईँले पे गरिसकेपछि तपाईँ इरेस्पोन्सिबल हुन चाहिँ पाउनुहुन्न। You don't have any right to be irresponsible है। तपाईँ रेस्पोन्सिबल हुनु पर्यो क्लासको लागि, जुन कुराको लागि तपाईँले इन्ट्रेस्ट देखाउनु भएको छ, फर्म भर्नु भएको छ, पैसा तिर्नु भएको छ, तपाईँ रेस्पोन्सिबल हुनैपर्छ है, ठिक छ। डेली होमवर्क गर्नुपर्छ। क्लासको लास्टमा जतिजना इनरोल गर्नुहुन्छ उहाँहरूको एउटा एक्सेल सिट बनाइन्छ, डेली एटेन्डेन्स लिइन्छ है, एटेन्डेन्स डेली लिइन्छ। सो लास्टसम्म जो बस्नुहुन्छ उहाँको मात्रै एटेन्डेन्स हुन्छ। सुरुको 10 मिनट आयो गयो, त्यसरी गर्न पाइँदैन, त्यसरी सिक्दा पनि सिक्नुहुन्न है। सो लास्टसम्म बस्नु पर्यो, डेली एटेन्डेन्स हुन्छ, डेली असाइनमेन्ट दिइन्छ है। तपाईँहरू आउनुभयो भने स्पिकिङ पार्टनरहरू असाइन गरिन्छ, बोल्नको लागि सजिलो हुन्छ। एभ्री डेको रेकर्डेड भिडियो पाइहाल्यो फर्स्ट डेदेखि लिएर लास्ट डेसम्म है। र जसले चाहिँ होइन म भ्याउँदिनँ, मेरो काम छ, म विदेशमा छु, चाहिँ उहाँले पहिल्यै इन्फर्म गर्नुपर्छ कि म भ्याउँदिनँ, बट म रेकर्डेड भिडियोबाट क्लास चाहिँ कभर अप गर्छु है। म बिरामी छु या केही कुनै पनि रिजन छ भने इन्फर्मेसन चाहिँ हुनुपर्छ है। यत्तिकै केयरलेस चाहिँ हुन पाइएन। अब पहिल्यै म भिडियोबाट मात्र पढ्छु भन्नुभयो भने चाहिँ के गर्नुपर्छ भन्दाखेरि तपाईँले एभ्री डेको होमवर्क चाहिँ सबमिट गर्नुपर्छ। अनि बल्ल हामीले के थाहा पाउँछौँ त तपाईँले भिडियोबाट कभर अप गरिराख्नु भएको छ भन्ने कुरा थाहा पाउँछौँ। होमवर्क नै सबमिट गर्नु भएन भने कसरी थाहा पाउँछौँ त? थाहा पाउँदैनौँ। त्यही भएर एभ्री डेको होमवर्क चाहिँ सबमिट गर्नुपर्छ है। सो अब जस्तै भोलिको नेक्स्ट क्लास छ भने हप्ताको 6 दिन पढाइ हुन्छ हाम्रो है, सन्डे टु फ्राइडे, स्याटरडे बिदा हुन्छ। 6 दिनको क्लासमा आजको होमवर्क भोलिको क्लास हुनुभन्दा अगाडि आइसक्नुपर्छ है ग्रुपमा, ठिक छ। सो या तपाईँहरूले डेली होमवर्क गर्नु पर्यो, डेली आउनु पर्यो, लास्टसम्म बसेर एटेन्डेन्स गरेर जानु पर्यो है। रिभिजनको लागि भए पनि या कुनै दिन मिस भएको छ भने तपाईँले रेकर्डेड भिडियोबाट कभर अप गर्न सक्नुहुन्छ। हाम्रो यो पेड प्रिमियम जुम रहेको छ है। अर्को कुरा, तपाईँले कुनै दिन इमर्जेन्सी एब्सेन्ट हुनु पर्यो भने पनि टिचरलाई मेक स्योर टु इन्फर्म है। भोलि पर्सि कुनै पनि एक्सक्युज, सर मेरो फ्यामिलीमा यस्तो भयो या यो भयो, सर म यता जानुपर्ने भयो, तपाईँले इन्फर्म त गर्न सक्नुहुन्थ्यो। एउटा म्यासेज लेख्न कति मिनट लाग्छ भन्नुहोस् त? 10 सेकेन्ड पनि लाग्दैन। सर म यस कारणले आउन सक्दिनँ। तपाईँले इन्फर्म गरेर एब्सेन्ट हुनुभएको छ भने चाहिँ तपाईँले कुनै पनि किसिमको पनिसमेन्ट पाइँदैन, दिँदैनौँ हामीले। तर अनइन्फर्मड एब्सेन्स छ भने कन्जिक्युटिभ 3 डेजसम्म विदाउट एनी इन्फर्मेसन एब्सेन्ट हुनुभयो भने चाहिँ हामी ग्रुपबाट रिमुभ गरिदिन्छौँ र कुनै पनि किसिमको रिफन्ड हुँदैन है। एकदमै क्लियर छ। यो सबै रुल्सहरू कसको लागि? तपाईँहरूको लागि। अनलाइन क्लासलाई हेप्न पाइँदैन है, सिरियस हुनुपर्छ। सो सिरियसहरूलाई मात्र पढाउन हामी बसेको यहाँ है। सो जो जो सिरियस हुनुहुन्न उहाँहरू गएर तिर्नुहोस्, 20,000 तिर्नुहोस्, फिजिकल पढ्नुहोस् होइन। तर सिरियस हुनेहरू चाहिँ अनलाइन पढ्नुहोस्। सो या कुराहरू त्यति नै थियो है। I hope तपाईँहरूले बुझिसक्नु भएको छ। फर्दर गाइडेन्सहरू तपाईँहरूले ग्रुपमा पाइहाल्नुहुन्छ है त। हामीले A1 देखि B1 सम्म पढाउँछौँ, A1 पछि A2 त्यसपछि B1 सम्म पढाउँछौँ। अहिले हामीले B2 पढाउँदैनौँ है, ठिक छ। I hope सबैको डाउटहरू क्लियर भइसक्यो होला है। A1 चाहिँ 1.5 मन्थको कोर्स हुन्छ, मजाले कभरअप हुन्छ। हामीले लास्ट 1 इयरदेखि पढाउँदै आइरहेको हो है। हामीले A1 पढाएको विद्यार्थीहरूले अहिले B1 पढिसके, सकाइसके, पास गरिसके है। सो लाइन गयो भने इन्फर्म गर्ने सिम्पल वे है। इन्फर्म नगरिकन थाहा पाइन्छ त? कसैलाई दुःख लाग्यो, कसैलाई केही प्रब्लम पर्यो, इन्फर्म नगरिकन कसरी थाहा पाइन्छ? सेयर गर्नु पर्यो, इन्फर्म गर्नु पर्यो है त। B1 सम्म कति लाग्ला ड्युरेसन? 7 मन्थ्स है, उङ्गे फेर एप्रोक्सिमेटली 7 मन्थ्स लाग्छ है। अब किन भन्दाखेरि ग्याप त भइहाल्छ। अब जस्तै A1 सकिने बित्तिकै भोलिपल्ट A2 सुरु भइहाल्ने होइन। हजुरहरू मध्ये कतिजनाले जोइन गर्नुहुन्छ, कतिजनाले जोइन गर्नुहुन्न होइन, कतिजनालाई पेमेन्ट गर्न टाइम लाग्ला। सो अलमोस्ट 10 दिनको ग्याप मानेर हिँडौँ होइन। त्यसपछि फेरि A2 सकिन्छ, फेरि 10 दिनको ग्याप मानेर हिँडौँ होइन। अनि यसरी गर्दा गर्दा अलमोस्ट 7 मन्थ्स त जान्छ। सिधै B1 को इक्जाम दिन मिल्छ, मिल्छ है, सिधै B1 को इक्जाम दिन मिल्छ। म तपाईँहरू सबैजनालाई यही रिक्वेस्ट गर्छु कि इक्जाम मलाई थाहा छ है, मलाई थाहा छ कि नेपालभन्दा बढी पैसा लाग्छ इन्डिया गएर इक्जाम दिन, तर तपाईँ हाउस बिल्डिङमा जाने हो भने हाउस बिल्डिङ चाहिँ एउटा यस्तो प्रोग्राम हो। हामीले एउटा भर्खरै एउटा के प्लानिङ गरिरहेको छौँ भन्दाखेरि बिगेस्ट कोलाबोरेसन गर्ने चाहिँ प्लानिङ पनि गरिरहेको छौँ। अलरेडी जर्मनी गइसकेका, अलरेडी जर्मनीमा हाउस बिल्डिङ कम्प्लिट गरिसकेका, हाउस बिल्डिङ गरिरहेका व्यक्तिहरूसँग कोलाबोरेसन गरेर है, यो चाहिँ हाम्रो प्लान। अहिले हामी यसमा सक्सेस भइसकेका छैनौँ, अहिले यो हाम्रो प्लानिङ फेजमै छ, तर इन्फर्म गरिदिएछु हजुरहरूलाई। जस्तै धेरैजना चाहिँ सेल्फ एप्लाई गरेर पनि जान्छन्, धेरै चाहिँ अरू डिफ्रेन्ट माध्यम छ जाने है। तर हामीले पनि एउटा कोलाबोरेसन गरिरहेको छौँ कि मानिलिऊ तपाईँसँग B1 certificate अथवा B2 certificate छ भने चाहिँ हाउस बिल्डिङ भन्ने कुरा त एकदमै free, total free of cost हो नि त। त्यहाँ गएर पनि तपाईँले फर्स्ट मन्थदेखि नै तपाईँले 1000 देखि 1500 युरो त उल्टै दिने हो तिनीहरूले होइन। सो योमा चाहिँ तपाईँले म इन्डिया गएर इक्जाम दिनै महँगो भयो भन्ने भन्नुहुन्छ भने चाहिँ तपाईँ बरु युके जानुहोस् होइन, 20-25 लाख तिरेर। सो अब विदेश जाने तर इन्डिया गएर इक्जाम दिन पनि महँगो लाग्यो होइन। हाउस बिल्डिङमा जाने जुन चाहिँ तपाईँले त्यहाँ गएर कुनै युनिभर्सिटी फिस तिर्नुपर्ने छैन, केही पनि गर्नुपर्ने छैन, उनीहरूले उल्टै तपाईँले मन्थली पे गर्छ है। त्यसपछि ट्रेनिङ हो, एकदम मजाले तपाईँले 3-3.5 वर्षको ट्रेनिङ भइसकेपछि जब नै पाइन्छ। सो त्यो लेभलको लाइक माइन्डसेट चाहिँ बनाउनु पऱ्यो कि म सर्टिफिकेट जति सक्दो चाँडो लिन्छु होइन, नेपालमा सिट पाएँ नेपालमा, पाइएन भने इन्डिया गएर दिएर आउँछु, रेडी हुनु पऱ्यो कि माइन्डसेट चाहिँ। माइन्डसेट नै रेडी छैन। मैले के भने गोथेको अर्को बिल्डिङ बन्ला, गोथे चेन्ज होला, अनि म इक्जाम दिउँला, अनि म जर्मनी जाउँला, त्यो चाहिँ त्यो माइन्डसेटमा नजानुहोस्। सिट पाइँदैन, तपाईँ कम्प्लिटली प्रिपेयर्ड हुनुहुन्छ, तपाईँले विश्वास छ कि म पास हुन्छु भने गएर इन्डिया दिएर आउने, सिम्पल सर्टिफिकेट लिने, इन्टरभ्यू दिने, जर्मनी जाने है। लाग्छ इन्डिया गएर इक्जाम दिन 60,000 1 लाख रुपियाँ लाग्छ, तर मेक स्योर तपाईँले के ग्यारेन्टी गर्नु पर्यो त म पास हुन्छु भनेर। तपाईँ 100% पास हुने हो भने त्यो 1 लाख वेस्ट जाँदैन है, फेरि पनि भन्दैछु है। सो या कुरा त्यही नै हो। अब गएर इक्जाम सिक्जाम दिन पैसा त लाग्छ है, सिम्पल। अब यहीँ पनि मानिलियो अब तपाईँले हामीसँग ल्याङ्ग्वेज पढ्नुभयो, अरू ठाउँमा काठमाडौँमा ल्याङ्ग्वेज पढ्दाखेरि एउटै लेभलको 18,000 20,000 पर्छ, 15 देखि 20,000 पर्छ होइन। अब हामीसँग पढ्दाखेरि A1 A2 र B1 पढ्दाखेरि 18,000 मात्र पर्छ हजुरको। एउटा ल्याक चाहिँ के हुन्छ भन्दाखेरि अनलाइनमा कि फिजिकली जुन I contact गरेर अथवा फिजिकली बसेर जुन बोल्ने एउटा कन्फिडेन्स आउँछ नि, त्यो चाहिँ हल्का ल्याक चाहिँ हुन्छ। तर हाम्रो कोसिस के हुन्छ, धेरैभन्दा धेरै क्लासलाई इन्टरेक्टिभ गराउने, अझ B1 पुगिसकेपछि त डोइच मात्र बोल्ने बोलाउने हाम्रो प्रयास हुन्छ, कोसिस हुन्छ है। सो त्यो कुराहरू रहेको छ। हजुरले A1 देखि B1 सम्म, A1 को 4,000, A2 को 6,000, B1 को 8,000, A1 देखि B1 सम्म 18,000 मा पढ्न सक्नुहुन्छ। तपाईँले काठमाडौँ आएर बसेर प्राइभेट इन्स्टिट्युटमा पढ्न कति खर्च लाग्छ? 2-3 लाख त लाग्छ। अब अनलाइनमै तपाईँले B1 सम्म पढ्ने होइन र इच्छा छ भने अब कुनै फिजिकल इन्स्टिट्युट तपाईँले मन छ भने जोइन गर्दा पनि भयो होइन, तर अनलाइनमा पढ्न सक्छु, म मेहनत गर्न सक्छु। सो सेल्फ स्टडी गरेर पनि B1 B2 pass गरेका पनि छन् है, हुँदै नभएको चाहिँ होइन। तर तपाईँ चाहिँ सुपर डेडिकेटेड हुनुपर्छ, त्यो कुरा चाहिँ ग्यारेन्टेड हो। तपाईँ डेडिकेटेड हुनु भएन भने चाहिँ गाह्रै हुन्छ है, गाह्रै छ, जतिसुकै महँगो पैसा तिरे पनि गाह्रो छ है। सो मानिलियो तपाईँले यहाँ पैसा सेभ गर्नुभयो, त्यो पैसा कहाँ हाल्ने त? इक्जाम गएर दिने, सिम्पल होइन। अब काठमाडौँ आएर होस्टेल बस्न पैसा लाग्छ कि लाग्दैन ल भन्नुहोस्? काठमाडौँ आएर एक वर्ष होस्टेल बस्न पैसा लाग्छ, एक वर्ष त टाइम जान्छ पढ्दा पढ्दै होइन। होस्टेल बस्न पैसा लाग्छ, कोटाबाट पैसा लाग्छ, त्यसपछि प्राइभेट इन्स्टिट्युटमा महँगो फिस तिरेर पैसा लाग्छ पढ्न। सो तपाईँले माइन्ड मेकअप चाहिँ गर्नै पर्यो कि है, ल्याङ्ग्वेज सिक्दै इक्जाम दिँदै तपाईँको 1-2 लाख त जान्छ है। ओके ल, सो आजको लागि हामी यति नै गर्छौँ। फर्दर कुराहरू हाम्रो ग्रुपमा हुन्छ, फर्महरू एभ्रिथिङ, पेमेन्ट डिटेल्सहरू सबै कुरा ग्रुपमा आउँछ है त। So thank you so much everyone, फेरि पनि यति धैर्य गरेर बसिदिनु भयो यति बेलासम्म। सो आजको सेसन यो हामी यहीँ इन्ड गर्छौँ है त। युनि सर?
ओके, त्यसो भने आजको लागि यति नै गरौँ। हजुरले एन्ड गर्नुहुन्छ होला, हजुर होस्ट हुनुहुन्छ।
म नै एन्ड गर्छु है त। Okay, thank you so much everyone.
Okay Leute, ciao.
Ciao.